Good afternoon, good evening, good morning है। अब तिमीहरूले कुन टाइममा हेर्छौ मलाई थाहा हुन्न। म चाहिँ को हो, विनय आचार्य है त। तिमीहरू चाहिँ केमिस्ट्रीको अहिले वान सट सिरिज है त, एनइबीको लागि चाहिँ ठ्याक्क इक्जाम फोकस्ड भएर चाहिँ हामीले अहिले के ल्याएको छौँ, एनइबीको केमिस्ट्री सिरिज ल्याएको छौँ है त। सर्ट इन्ट्रोडक्सन दिँदा चाहिँ के छ, ग्रेड 12मा चाहिँ 3.83 जिपिए आएको थियो है त। अनि सिई भनेको हाम्रो एमबिबिएसको इन्ट्रान्स एक्जाममा 33 ऱ्याङ्क आएको थियो है त। यो सुनाउन राखेको होइन, फेरि पुरा आफ्नो कुरा सुनायो भन्ला, तिमीहरूले चाहिँ विश्वास गर्न सक्छौ है त, मैले पढाएको भनेर तिमीहरूलाई विश्वास दिलाउन राखेको है त। ल, अब के छ हाम्रो केमिस्ट्री एनइबी सिरिज भनेर सिरिज चलिरहेको छ होइन, वान सट सिरिज। यसमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एकदमै एनइबी बेस्ड भएर के है त, भनेको यताउताको कुरै छैन अहिले, इन्ट्रान्स यताउता कुरा छैन। हाम्रो मेन कुरा भनेको के हो, ग्रेड 12को एक्जाममा मार्क्स आउनु पर्यो है त। तिमीहरूले पहिला पढाएछौ भने मार्क्स बढ्नु पर्यो होइन, पढाएको छैनौ भने पास हुनु पर्यो, मेन कुरा चाहिँ है त। हो, त्यो कुराको लागि चाहिँ हामीले के ल्याएको छौँ, एनइबी सिरिज। यसमा के के हेर्छौँ, मेन कुरा कन्सेप्टको थ्योरी हेर्छौँ, न्युमेरिकल हेर्छौँ र पास्ट इयर क्वेसन हेर्छौँ है त। पास्ट इयर क्वेसन भनेको के को लागि भन्दाखेरि मार्क्सको लागि है त। पास्ट इयर क्वेसन भनेको डाइरेक्टली प्रोपोर्सनल टु मार्क्स है त। त्यसरी बुझ्नु तिमीहरूले, पास्ट इयर क्वेसन हेऱ्यो भने मार्क्स बढ्छ कि बढ्छ। ल, सुरुमा आज हाम्रो टपिक के छ, केमिकल काइनेटिक्स छ है त। केमिकल काइनेटिक्समा हामीले के के हेर्छौँ, एउटा हामीले हेर्छौँ इन्ट्रोडक्सन है त। त्यहाँपछि अर्को हेर्छौँ rate of reaction, average rate भनेको के हो, इन्स्टेन्टेनियस रेट अफ रियाक्सन भनेको के के हो त्यो हेर्छौँ। त्यसै गरी रेट ल है त, very very important rate law र रेट कन्सट्यान्ट उहाँहरूको सोधिरहेको हुन्छ है त। एउटा एक दुई मार्क्समा चाहिँ डेफिनेसनहरू, युनिटहरू, सिग्निफिकेन्सहरू सोधिरहेको हुन्छ। त्यसै गरी अर्डर र मोलिकुल्यारिटी, यो त डिफ्रेन्स बिट्विन भनेर आएको छ है तिमीहरूको एक्जाममा। त्यसै गरी अर्को के छ, जेरो एन्ड फर्स्ट अर्डर रियाक्सन्सहरू, त्यसको हाफ लाइफहरू, कोलिजन थ्योरी है त। कोलिजन थ्योरी चाहिँ आजकल खासै सोधेको छैन है, तिमीहरूलाई पहिला चाहिँ सोध्थ्यो कोलिजन थ्योरी, अहिले सोधेको छैन। Concept of activation energy and activated कम्प्लेक्सहरू, त्यसै गरी चाहिँ रेट अफ रियाक्सनलाई के केले असर गर्छ भन्ने कुराहरू छ जस्तै है त। यहाँ के के छ, कन्सन्ट्रेसन हुनसक्छ, टेम्परेचर हुनसक्छ अथवा क्याटलिस्ट होइन। क्याटलिस्ट भइसकेपछि यसको टाइप्स के के हुन्छ क्याटलिस्टको, positive catalyst, negative catalyst, enzyme भनेको के हो है त। त्यो कुराहरू सबै हामीले डिटेलमा हेर्छौँ केमिकल काइनेटिक्समा। तिमीहरूले के गर्नु पऱ्यो, राम्रोसँग ध्यान दिएर सुन्नु पऱ्यो है त। न्युमेरिकल्स पनि गराइदिन्छु, थ्योरी पनि गराइदिन्छु, क्वेसन पनि गराइदिन्छु, तिमीहरूको एक्जाममा आउनु सक्ने गरी सबै है त। त्यही भएर के गर्नु पऱ्यो, तिमीहरूले फोकस गर्नु पऱ्यो।
सो तपाईँहरूलाई चाहिँ यदि यो भिडियोको नोट्सहरू अथवा दाईहरूसँग कन्ट्याक्ट कसरी हुने भन्ने छ भने तल डिस्क्रिप्सनमा भएको गुगल फर्म भर्नुहोला। अनि डिस्क्रिप्सनमा भएको गुगल फर्म भरिसकेपछि तपाईँहरूलाई चाहिँ आजको पिडिएफ अथवा टेलिग्राम लिङ्कहरू जम्मै कुराहरू चाहिँ तपाईँलाई मेसेजमा आउनेवाला छ है त। सो सबैभन्दा सबै धेरै बेनिफिट लिनुहोला यो भिडियोबाट। Thank you.
अब केमिकल काइनेटिक्स है त। केमिकल काइनेटिक्स भनेको के हो भन्दाखेरि फिजिकल केमिस्ट्रीको यस्तो ब्रान्च हो है, त्यसले दुईवटा कुरामा हेर्छ क्या मेनली। के के हेर्छ केमिकल काइनेटिक्सले, दुईवटा कुरा मात्र हेर्छ। त्यो दुईवटा कुरा मात्र भन्नाले के हो त, एउटा रेट अफ रियाक्सन है त। Rate of reaction, rate of reaction भनेको के के हो, कस्तो कस्तो हुन्छ है त। स्लो हुनसक्छ अथवा फास्ट हुनसक्छ अथवा के हुनसक्छ, बिचको के इन्टर होइन, बिचको भएपछि के भन्छ, इन्टरमिडिएट भन्छ नि त हामीले बिचकोलाई, इन्टरमिडिएट हुनसक्छ रेट अफ रियाक्सन। त्यसै गरी अर्को के मेकानिजम भनेको छ नि, मेकानिजम भनेको के त अरे, केमिकल रियाक्सनको पनि के मेकानिजम हुन्छ र भन्ने कुरा होला है त। यसमा अब के के आउँछ, फर्स्ट अर्डर हो कि सेकेन्ड अर्डर हो कि अथवा नेगेटिभ अर्डर, फ्रेक्सनल अर्डर जस्तै कुराहरू पनि पर्छ है त। यसमा हामीले पढ्न पर्ने भनेको जिरो अर्डर र फर्स्ट अर्डर है त। यति मात्र छ तिमीहरूको कोर्समा, जिरो अर्डर र फर्स्ट अर्डर रियाक्सन्सहरू हुन्छ। त्यो भनेको के के हो, त्यसको इक्जाम्पल के के हो, हाफ लाइफ के हुन्छ, त्यो सब कुरा त हामीले हेरि नै हाल्छौँ। यो दुईवटा कुरा त भयो मेन कुरा है त। तर अर्को पनि के हेर्छौँ भन्दाखेरि चाहिँ factors affecting rate of reaction है त। Factors affecting rate of reaction भनेको तपाईँको रेट अफ रियाक्सनले के के कुराले असर गर्न सक्छ त भन्ने कुरा पनि हामीले केमा हेर्छौँ, केमिकल काइनेटिक्समा हेर्छौँ है त। भनेपछि के के रहेछ केमिकल काइनेटिक्सले हेर्ने, तिनवटा कुरा क्या, सिम्पल, रेट, मेकानिजम र factors affecting rate of reaction है त। यति पढेपछि तिमीहरूको के सकिन्छ, केमिकल काइनेटिक्स सकिन्छ। सकिनलाई कति, ल अब Types of chemical reaction के हो त? टाइप्स अफ केमिकल रियाक्सन भनेको हेर त, यहाँ भनिसकेँ अघि के के हुनसक्छ, स्लो हुनसक्छ, इन्टरमिडिएट हुनसक्छ अथवा फास्ट हुनसक्छ भनेर होइन त। सुरुमा हेरौँ स्लो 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 है त। स्लो पछि फास्ट भनेको के हो त? फास्ट एन्ड फ्युरियस है त। अनि अर्को के छ अरे? इन्टरमिडिएट। इन्टरमिडिएट। स्लो भनेको के त? यसलाई इक्जाम्पल दिनु पर्यो। स्लो भनेको के हो भन्छौ भने तिमीहरूको के हुन्छ घरमा त? रेलिङ हुन्छ है त। रेलिङमा यदि तिमीहरूले कलर लगाएन, राम्रो पेन्ट जब भएन भने के हुन्छ? यो रेलिङ हो है, यो के बनाएर अहिले यस्तो भन्दा ल रेलिङ हो, के हुन्छ रेलिङमा यदि तिमीहरूले कलर लगाएन भने के हुन्छ? बिस्तारै त्यो खिया लाग्दै जान्छ नि त होइन, खिया लाग्दै जान्छ क्या, खिया लाग्दै खिया लाग्दै गइरहेछ क्या। तिमीले एक दिनमा देख्छौ त त्यो कुरा देख्दैनौ क्या, बिस्तारै है ए अलिकति खिया लाउनु थालेछ है भनेर बल्ल याद हुन्छ क्या लगाइसकेपछि। र तिमीहरूले त्यो हेरेर बसेर पनि हेर्नु पनि सक्दैनौ कि कतिले खिया लाग्छ भनेर है त। भनेको के हुन्छ, यस्तो रियाक्सनहरू एकदमै स्लो हुन्छ क्या, एकदमै स्लो। यस्तो स्लो भएपछि यसको तिमीहरूले रेट अफ रियाक्सन मेजर गर्न खोज्यो भने त के गर्नु पऱ्यो? कुरेर बस्नु पऱ्यो नि होइन, एकदमै कुरेर बस्नु पऱ्यो क्या। छोरछोरी ठुलो हुन लाग्छ है, तै पनि तिमीहरूले रेट अफ रियाक्सन क्यालकुलेट गर्न सक्दैनौ है त। के हुन्छ भनेपछि यस्तो चाहिँ रेट अफ रियाक्सन मेजर गर्न गाह्रो हुन्छ। रेट अफ रियाक्सन मेजर गर्न के हुन्छ? गाह्रो हुन्छ क्या एकदमै है। त्यही भएर हामीले के गर्छौँ, यस्तोलाई चाहिँ केमिकल काइनेटिक्समा इन्क्लुड गर्दैनौँ है त। केमिकल काइनेटिक्समा चाहिँ एक्सक्लुड गरिदिन्छौँ, केमिकल काइनेटिक्सबाट एक्सक्लुडेड है त। किनभने गाह्रो काम छ, गाह्रो काम हामीले के गर्दैनौँ, गर्दै गर्दैनौँ, एक्सक्लुडेड। सजिलै काम गर्नु त गाह्रो छ होइन। ल अब फास्टमा जाउँ है त। फास्ट भनेको के भन्दाखेरि चाहिँ तिमीहरूको ल्याबमा एउटा रियाक्सन तिमीहरूले गरे हुन्छौ है त, Silver nitrate plus sodium chloride, यसलाई मिक्स गरिदियो अरे तिमीहरूले है त, एउटा बिकरमा मिक्स गर्यो अरे। के हुन्छ त्यो बिकरमा भन्दाखेरि एकदमै छिटो चाहिँ यहाँ अब व्हाइट त देखाउन मिलेन, मैले ब्ल्याकले देखाएको छु है त, तर व्हाइट प्रेसिपिटेट के एजिसिएलको प्रेसिपिटेट चाहिँ एकदम छिटो विथिन फ्रेक्सन अफ सेकेन्ड चाहिँ यहाँ एजिसिएल बनिसकेको हुन्छ, एजिसिएलको प्रेसिपिटेट बनिदिन्छ क्या, बुझ्यौ नि? एजिसिएलको प्रेसिपिटेट बन्छ, अर्को के भन्छ सोडियम नाइट्रेट भन्छ है त। यति फास्ट हुन्छ कि तिमीले ठ्याक्क हाल्ने बित्तिकै बनिदिइहाल्छ क्या व्हाइट प्रेसिपिटेट है त। त्यो रियाक्सन पनि के भयो, एकदमै फास्ट भयो क्या हाम्रो लागि। त्यो मेजर केही कुरा मेजर गरौँ है, त्यसको काइनेटिक्स निकालौँ, त्यसको रेट अफ रियाक्सन यताउता निकालौँ भन्नको लागि त्यो पनि एकदम फास्ट भयो क्या। भनेपछि त्यसलाई पनि हामीले के गरिदिने, सेम कुरा है त, एक्सक्लुड गरिदिने। किन भन्दाखेरि साध्यै छैन नि त, त्यति छिटो छ, अब कसरी मेजर गर्ने त होइन। आउँदाखेरि आइरनको केसमा, रस्टिङको केसमा के छ फेरि वर्षौँ लागिरहेछ रस्ट हुन होइन। अब वर्षौँ एउटै कुरा हेरेर बसेर त भएन नि त, सकिँदैन नि त। हाम्रो काम छ, के गर्नु छ, मैले पढाउनु छ, तिमीले पढ्नु छ, भोलि एक्जाम छ होइन, भोलि छ कि कहिले छ? ल अब चाहिँ स्लोलाई पनि फालिदियो, फास्टलाई पनि फालिदियो भनेपछि स्लोलाई पनि नपढ्ने रे, फास्ट पनि नपढ्ने रे भन्ने भनेपछि पढ्ने हामीले के रहेछ त? इन्टरमिडिएट मात्रै हो क्या हामीले पढ्ने है त। ल भनेपछि फास्ट रियाक्सनमा के के पर्छ एउटा इक्जाम्पल्स है त, त्यो पनि हेरिहालौँ। फास्ट रियाक्सन एउटा त हामीले हेरिसक्यो, के हो? आयोनिक रियाक्सन हो नि है त। आयोनिक रियाक्सन्सहरू फास्ट हुँदो रहेछ। कुनै कुनै डिसोसिएसन रियाक्सन्सहरू हुन्छ, त्यो पनि एकदमै फास्ट हुन्छ है त, मेजर गर्नै सकिँदैन फास्ट भएर। र अर्को के पनि हुन्छ हाम्रो एक्सप्लोजिभ रियाक्सन्सहरू, के यो त बुझिहाल्छौ तिमीहरूले होइन, बम पड्किरहेछ, अब 5 मिनट लगाएर पड्केर त भएन नि त होइन, रियाक्सन भए बित्तिकै पड्किनु पर्यो। त्यही भएर एक्सप्लोजिभ रियाक्सन्सहरू पनि के हुन्छ, एकदमै फास्ट हुन्छ। ल स्लो पनि भयो, फास्ट पनि भयो, हामीलाई चाहिने के रहेछ, इन्टरमिडिएट रहेछ। इन्टरमिडिएट चाहिने रहेछ भने चाहिँ चाहिने भएपछि नयाँ पेज थपेर कुरा गरौँ है त त्यसलाई। Intermediate type of reactions, intermediate type of reaction है त, इन्टरमिडिएट टाइप लेखेँ है त मैले। अब के हुन्छ भन्दाखेरि एउटा इक्जाम्पल मानौँ। इन्टरमिडिएट टाइप भनेको कस्तो हो भन्दाखेरि not to fast है त, not to fast अथवा प्रपर इङ्ग्लिस लेखौँ न, नाइदर टु फास्ट है त, नर टु स्लो, एकदम छिटो पनि होइन त्यो सिल्भर नाइट्रेटको रियाक्सन जस्तो र उता रस्टिङ जस्तो स्लो पनि होइन क्या, बिचमा हामीलाई चाहिने जतिको रेटमा है त। अब यसको इक्जाम्पल के हो त दाइ, एउटा लेखिदिनु इक्जाम्पल भन्यो भने तिमीहरूले सुक्रोजलाई हाइड्रोलाइसिस गर्यो अरे, पानीमा घोल्यो, है त। पानीमा हाइड्रोलाइसिस गर्यो, हाइड्रोलाइसिस, पानीले बोन्ड ब्रेक गरिदियो भनेको यसको रियाक्सन के हुन्छ? C12H22O11 चाहिँ हामीले एक्सेस अफ वाटरमा हाइड्रोलाइसिस गरिदियो हो, एक्सेसमा हाइड्रोलाइसिस गऱ्यो। अब के बन्छ यसले भन्दा एउटा ग्लुकोज बन्छ C6H12O6 है त, प्लस सुक्रोज बन्छ C6H12O6 है त। ग्लुकोज र फ्रुक्टोज कस्तो टाइप अफ आइसोमर्स हो, यो तिमीहरूले केमा पढ्नुपर्छ? अर्ग्यानिकमा पढ्नुपर्छ है त। थाहा छ भने भने हुन्छ है त, कसलाई थाहा छ ल ग्लुकोज र फ्रुक्टोज है त। भनेपछि यो कस्तो टाइप अफ रियाक्सन रहेछ? इन्टरमिडिएट टाइप अफ रियाक्सन रहेछ। अब कस्तो हो त इन्टरमिडिएट टाइप अफ रियाक्सन भनेर भन्दाखेरि यहाँ के भइरहेको छ हेर त, कोभालेन्ट बन्ड्स छ क्या यिनीहरूमा हो। सुक्रोजमा कोभालेन्ट बन्ड छ, त्यो ब्रेक भएर ग्लुकोज र फ्रुक्टोज बनिरहेको छ क्या। भनेपछि कुनै पनि रियाक्सनमा यदि कोभालेन्ट बोन्ड इन्भल्भ छ भने त्यस्तो रियाक्सनहरू के हुँदो रहेछ? इन्टरमिडिएट टाइप अफ रियाक्सन्स हुँदो रहेछ है त। भनेपछि के लेखिदिउँ यहाँ? रियाक्सन्स इन्भल्भिङ कोभालेन्ट बोन्ड के, रियाक्सन्स इन्भल्भिङ कस्तो बोन्ड? कोभ्यालेन्ट बोन्ड है त, Covalent bond. Reactions involving covalent bond are intermediate type of reactions. अनि हामीले काइनेटिक्समा मेजर गर्ने पनि यस्तै हो है त। भनेपछि included in chemical kinetics. Finally ल एउटा चाहिँ भेट्यो होइन त, केमिकल काइनेटिक्समा इन्क्लुड हुने। यो पनि इन्क्लुड नभए त च्याप्टरै यहीँ सकिने रहेछ है त। यो इन्क्लुड हुनाले बल्ल च्याप्टर अगाडि बढ्यो। सेट भनेर होला है कोही कोही त नहुनु पर्ने हो नि भन्ने त छैन नि कोही। ल अब आयो रेट अफ रियाक्सन होइन। रेट अफ रियाक्सन त सबैभन्दा सजिलो कुरा होला है त। रेट भनेको के हो त? सिम्पली काहीँ टाइम छिरिदियो क्या, टाइम जबरजस्ती छिर्यो भने त्यो कुरालाई रेट भन्छौँ हामीले होइन। अब एउटा रियाक्सन हेरौँ, सिम्पल रियाक्सन, एबाट बी बन्यो अरे, यस्तो रियाक्सन हुन्छ त भन्दा होइन, सपोज गरेको नि त। ल अब के हुन्छ अरे भनेको रेट अफ रियाक्सन भनेको चाहिँ कि त decrease in concentration of reactants per unit time के भनेको के हुन्छ? रियाक्टेन्ट त रियाक्सनमा गएपछि घट्दै जान्छ है त। त्यो घट्दै जाँदाखेरि कति घटिरहेको छ त पर युनिट टाइम भनेको पनि के रहेछ? रेट अफ रियाक्सन रहेछ भनेको चाहिँ है त। चेन्ज इन कन्सन्ट्रेसन भनेको के हो? पहिला मानौँ टाइम T1 हुँदाखेरि चाहिँ A1 थियो अरे कन्सन्ट्रेसन, पछि टाइम T2 भइदियो अरे, कन्सन्ट्रेसन A2 भइदियो अरे। भनेको रेट अफ रियाक्सन भनेको के हो त? रेट अफ रियाक्सन भनेको के हो? चेन्ज इन कन्सन्ट्रेसन है त। Change in concentration by change in time, change in concentration by change in time है त। भनेपछि चेन्ज इन कन्सन्ट्रेसन के हो त? A2 minus A1 by T2 minus T1 हो। यसलाई हामी कसरी पनि लेख्न सक्छौँ? Change in concentration of A by change in time है त। त्यस्तै गरेर तिमीहरूको बीको पनि त के हुन्छ? बी पनि त चेन्ज भइरहेको छ रियाक्सनमा। बी भनेको के हो यहाँ? प्रडक्ट है। प्रडक्ट पनि त चेन्ज हुन्छ एउटा रियाक्सनमा, रियाक्टेन्ट घट्छ, प्रडक्ट बढ्दै जान्छ। त्यही कुराले यहाँ अरवाला भागले भनेको छ हेर त, increase in concentration of products per unit time के भनेको प्रडक्टको कन्सन्ट्रेसन पनि बढ्यो। मानौँ T1देखि T2 पुग्दाखेरि के भयो? यो B1देखि B2 पुग्यो अरे के कन्सन्ट्रेसन है, 10देखि 12 भयो अथवा बढ्यो अरे भन्न खोजेको है। अब यसको के हुने भयो त भनेपछि rate of reaction, rate of reaction भनेको त सिम्पलकै कुरा हो, B2 minus B1 by T2 minus T1 भनेको change in concentration of B by change in time हो। अब हेर्दा यहाँ एउटा कुरा झ्याउ भयो क्या, बी चाहिँ टाइम अनुसार बढिरहेको हो होइन, यसको कन्सन्ट्रेसन बढिरहेछ, प्रडक्ट हो, तर ए त के भइरहेको छ? घटिरहेको छ नि त। त्यो कुरालाई हामीले एकाउन्टमा लिनको लागि ए घटिरहेको छ है भनेर चाहिँ हामीले के गर्छौँ यहाँ माइनस थप्छौँ क्या है त, यसको लागि माइनस थप्छौँ। भनेपछि के भयो त यहाँ यदि रियाक्टेन्टको साइडमा हो भने चाहिँ हामीले माइनस थपेर लेख्छौँ, प्रडक्टको टाइपमा हो भने साइडमा हो भने हामीले केही पनि नथपी लेख्छौँ है त।
भयो। यति कुरा त तिमीले बुझिसक्यौ, केही पनि छैन यहाँ। Change in concentration by change in time। अब कुरा के आयो भन्दाखेरि एउटा हुन्छ रेट अफ अपियरेन्स, एउटा हुन्छ रेट अफ डिसअपियरेन्स है त। रेट अफ अपियरेन्स भनेको के हो यहाँ? प्रडक्ट हो नि त, अपियर हुँदै जाने। भनेपछि हामीले यदि प्रडक्टको बेसिसमा रेट अफ रियाक्सन निकालेको छ भने यसलाई हामीले के भन्न सक्दो रहेछौँ? रेट अफ अपियरेन्स पनि भन्न सक्दो रहेछौँ के। भनेपछि यो के पनि हो? रेट अफ अपियरेन्स पनि हो क्या। रेट अफ अपियरेन्स पनि भन्न मिल्यो यसलाई। ल, त्यस्तै गरी हाम्रो के हुन्छ? रियाक्टेन्स त घट्दै जान्छ, हराउँदै जान्छ होइन। भनेपछि यसलाई रेट अफ डिसअपियरेन्स पनि भन्न मिल्दो रहेछ क्या। रेट अफ डिसअपियरेन्स, बुझ्यो नि कुरा? सिम्पल कुरा छ। प्रडक्ट अपियर भइरहेछ, अपियरेन्स भयो। डिसअपियर भइरहेछ, के भयो? डिसअपियरेन्स भयो। भन्छ हाम्रो प्रडक्टको के भइरहेको छ? बढिरहेको छ, तर रियाक्टेन्स त के हुन्छ? घट्छ नि त। त्यही भएर हामीले यसरी नेगेटिभ राखेको है त। घट्छ, घटेपछि के हुन्छ हेर त। ल, यो चेन्ज पनि नेगेटिभ छ है। यसमा सानोमा लेखेँ है त मैले, change in concentration of A by change in concentration of time minus भयो। अब के हुन्छ? यो चेन्ज पनि नेगेटिभ हुन्छ नि त, घटिरहेको छ नि त, नेगेटिभ इन्टु नेगेटिभ हुन्छ क्या। भनेको रेट अफ रियाक्सन पोजिटिभ आउँछ है त। फेरि हामीले यहाँ माइनस राख्दा तिमीले के नझुक्किने भन्दाखेरि चाहिँ रेट अफ रियाक्सन नेगेटिभ हुन्छ भनेर झुक्किएला है त। Rate of reaction is never negative, never है त। र नेभर पनि केमा लेख्दैछु मैले? अप्पर केसमा लेखेको छु नि, भनेको कहिले हुँदै हुँदैन क्या, नेभर नेगेटिभ। तिमीहरूले न्युमेरिकल्समा एन्सर नेगेटिभ लेख्ने होइन। नेगेटिभ आएछ भने तिमीहरूको बिग्रियो भन्ने कुरा कहीँ बुझिहाल्नु पऱ्यो है। रेट अफ रियाक्सन जहिले पोजिटिभ हुन्छ। ल, अब यति कुरा बुझिसकेपछि रेट अफ रियाक्सनको कन्सन्ट्रेसन के हो? रेट अफ रियाक्सन भनेको, रेट अफ रियाक्सन के हो रे? रेट अफ रियाक्सन भनेको भन्दाखेरि त जानिसक्यौ तिमीहरूले, change in concentration by change in time है त। रेट अफ रियाक्सन के हो अरे? नेभर नेगेटिभ है, never never negative, change in time। उसको मेसेजको रिप्लाई आउला बरु, तर रेट अफ रियाक्सन नेगेटिभ हुन सक्दैन, बुझ्यौ नि? ल, अब चेन्ज इन कन्सन्ट्रेसन भनेको के हो भन्दाखेरि कन्सन्ट्रेसनको युनिट के हुन्छ? हामीले जेनरल मोलारिटी कन्सिडर गर्छ, मोल पर लिटर हो, mole per liter। Change in time हामी सेकेन्डमा हेर्छौँ है त। भनेपछि यसको युनिट के हुँदो रहेछ? रेट अफ रियाक्सनको unit mole per liter per second है त। सम्झिनु पऱ्यो है, रेट अफ रियाक्सनको युनिट के हुँदो रहेछ? Mole per liter per second। ल, अब दुईवटा छन् क्या रेट अफ रियाक्सन पनि, एउटा एभरेज रेट भन्छ, अर्को फेरि के भन्छ हेर त, के हो त्यस्तो नाम है, इन्स्टेन्टेनियस रेट। गाह्रो कुरा छैन, नाम मात्र अलि हेर्दाखेरि गाह्रो हो है त। ल, एभरेज भनेको त केही होइन, एकदम सजिलो कुरा, हामीले अहिलेसम्म कुरा गरेको सबै एभरेज रेट नै हो। रेट अफ रियाक्सन यदि हामीले अलिकति लामो समयको लागि मेजर गऱ्यो भने rate of reaction measured, measure त गर्न पऱ्यो, तर कस्तोको लागि भन्ने कुराले फरक पारेको। Measure for a longer period of time, for a longer period of time है त, longer period of time। Rate of reaction measure for a longer period of time भने त्यसलाई हामी के भन्दो रहेछ? एभरेज रेट अफ रियाक्सन भन्दो रहेछ क्या है त। एभरेज भने, एभरेज रेट भनेर तिमीले पहिल्यैदेखि पढिरहेकै हो होइन। एभरेज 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 भनेर के गर्छ? अलि लामो कुराको पो एभरेज लिन्छ त होइन। त्यही पनि rate of reaction measure for a longer period of time भन्छ, त्यसलाई हामीले एभरेज रेट अफ रियाक्सन भन्दो रहेछ क्या। यो त अघि हामीले लेखिसकेका छौँ। रेट अफ रियाक्सन भनेको के हुन्छ अरे? Change in concentration by change in time होइन। चेन्ज इन टाइम यसलाई हामी कसरी लेख्न सक्छौँ? Change in concentration by change in time है त। ल, यो कुरा के हो? एभरेज रेट हो भनेको के हुनु पर्यो? लङ्गर पिरियड अफ टाइमको लागि मेजर हुनु पर्यो के। के हो त? इन्स्टेन्टेनियस रेट अफ रियाक्सन रे। कुरा त सजिलो छ, कसैले होइन इन्स्ट्यान्टली एउटा स्याभेज रिप्लाई दियो क्या, तिमीहरू पुरा गफ गफ गरिरहेको थियो अरे क्लासमा होइन, एउटा स्याभेज रिप्लाई दियो, के भन्छ तिमीहरूले? त्यसले त इन्स्ट्यान्टली गफ दियो यार, इन्स्ट्यान्टली रिप्लाई दिदियो यार, म भएको त घर गएर सोचेर बल्ल भन्थेँ भन्छ नि। हो है त। इन्स्ट्यान्ट भनेको के हो? उतिखेरै क्या, त्यतिखेरै, उतिखेरै है त। उतिखेरै भनेको के भन्दाखेरि चाहिँ एक्जाममा उतिखेर लेखेर त भएन, उतिखेरै फेल गरिदिन्छ सरले है त। Rate of reaction measured at that point of time के, at that point of time। अघि हामीले अलि लामो पिरियडको लागि नापेको थियो, अहिले चाहिँ एकदम सानो पोइन्टको लागि at that point of time अथवा measured at very short interval भनेर लेख्न पनि सक्यो तिमीहरूले है त। Very short interval of time, तिमीहरूलाई जे सजिलो लाग्छ त्यही लेख्दा हुन्छ है त। मार्क्स दुइटैले पाउँछौ, मार्क्स दुइटैले पाउनु भएपछि जुन सजिलो हुन्छ त्यही रोज्न पायो तिमीहरूले है त। ल, यसलाई हामीले म्याथमेटिकली कसरी लेख्ने भन्दाखेरि चाहिँ चेन्ज इन टाइम चाहिँ लगभग जेरो अरे के, उतिखेर के है त। चेन्ज इन टाइम एकदम कम छ, सेकेन्ड पनि होइन, न्यानो सेकेन्ड, मिली सेकेन्ड, पिको सेकेन्ड के के भन्छ नि फिजिक्समा होइन, त्यो पनि होइन, लगभग जेरो अरे के। त्यो भएपछि रेट अफ रियाक्सन के हुन्छ त? Dx by dt equals to limit time tends to zero है त, change in concentration by change in time। यो त जहाँ पनि आउँछ क्या तिमीहरूको यो त है, change in concentration by change in time त तिमीहरूको च्याप्टरभरि आउँछ, कहीँ छोड्दैन यसले। ल, अब भन्छ इन्स्टेन्टेनियस रेट अफ रियाक्सन भनेको के हो त भन्दा यति हो है त। के हो? एकदम सर्ट पिरियड अफ टाइमको लागि मेजर गऱ्यो भने त्यसलाई हामीले इन्स्टेन्टेनियस रेट अफ रियाक्सन भन्छ। ल, यो किन चाहियो त भन्ने कुरा होला है त। यसको लागि तिमीहरूलाई एउटा कन्सेप्ट दिन्छु म। ल, के हुन्छ, तिमीहरूको ल्याबमा एउटा कुनै रियाक्सन गर्छौ, एबाट बी बनिरहेको छ अरे है। अब के हुन्छ जेनरली भन्दा रियाक्सन पहिला चाहिँ के हुन्छ, एकदम फास्ट हुन्छ क्या। पहिला चाहिँ रियाक्सन के हुन्छ, रियाक्सन एकदम फास्ट हुन्छ है त। पछि के हुन्छ, रियाक्सनलाई पनि झ्याउलाउन थाल्छ क्या। त पछि के हुन्छ, रियाक्सनलाई झ्याउलाउन थाल्छ, रियाक्सन पनि स्लो हुँदै जान्छ क्या। रिजन त यो होइन, रिजनको लागि अहिले पछि हामीले factors affecting rate of reaction पढिहाल्छौँ। तर अहिलेलाई के बुझौँ, पहिला रियाक्सन फास्ट हुन्छ, पछि रियाक्सन स्लो हुन्छ। तर यदि हामीले एभरेज निकाल्यो भने त के हुन्छ र, फास्ट स्लो थाहै हुँदैन क्या हामीलाई, रियाक्सन फास्ट भइरहेको छ कि स्लो भइरहेको छ थाहै हुँदैन। किनभने त्यो त हामीले एउटा लामो पिरियड अफ टाइमको लागि मेजर गरेको हो नि त त्यो त होइन। पिरियड अफ टाइमको लागि मेजर गरेपछि त थाहै भएन त्यहाँ रियाक्सन फास्ट भइरहेको छ कि स्लो भइरहेको छ कि भनेर। तर अब हाम्रो हिरो आउँछ, को आउँछ, इन्स्टेन्टेनियस रेट आउँछ क्या है त। इन्स्टेन्टेनियस रेटले इन्ट्री हानेपछि के भयो त, हामीले एउटा पर्टिकुलर पोइन्ट अफ टाइममा मेजर गर्न पाइने भयो क्या rate of reaction. Particular टाइममा मेजर गर्दा यदि रियाक्सन एकदम फास्ट भइरहेछ भने त्यो इनिसियल स्टेजमा छ है रहेछ है त रियाक्सन भन्ने कुरा बुझ्न सक्यो नि त हामीले। अथवा ठ्याक्क त्यतिखेर मेजर गर्दाखेरि रियाक्सन एकदम स्लो भइसकेको रहेछ भने त रियाक्सन त एकदम पछिको फेजमा पुग्यो है, लेट फेजमा पुगिसक्यो, अथवा रियाक्सन स्लो भइसक्यो, रियाक्टेन्ट थप्न पर्ने हो कि अथवा रियाक्सनलाई बन्द गरिदिनु पर्ने हो कि के हो, त्यो कुराहरू थाहा हुन्छ नि त हाम्रो इन्स्टेन्टेनियस रेट अफ रियाक्सनले है त। त्यो भएर चाहिँ instantaneous rate of reaction measure गर्छौँ। नत्र ए लिमिट सिमिट टाइम टेन्स टु जेरो किन चाहिन्थ्यो त होइन, अलिकति काम लाग्ने भएर त मेजर गरे होला हामीले। ल, एभरेज रेट र इन्स्टेन्टेनियस रेट पनि आयो। यो भनेको एक्जाममा चाहिँ यसलाई डिफाइन गर भनेर सोध्न सक्छ है त, दुइटा डिफाइन गर भनेर सोध्न सक्छ, डेफिनेसन सकिहाल्छ। अब आयो के हो यस्तो, ल मलाई थाहा छैन क्या स्टोइकियोमेट्री भनेको के हो भन्ने त, हेर्दा नाम कति गाह्रो छ होइन, स्टोइकियोमेट्री भनेको छ, तर यो केही होइन क्या। यसलाई कसरी सम्झिने, नम्बरका खेल है त, नम्बरका खेल। यो भनेको के हो दाइ, नम्बरका खेल फेरि झन् गाह्रो भयो भन्दाखेरि कोही है त। यसको डेफिनेसन के हो भन्दाखेरि चाहिँ स्टडिज the numeral relation के, नम्बरको रिलेसन के के छ त रियाक्टेन्ट र प्रडक्टको बिचमा, numeral relation between reactants and products, between reactants and products है त। रियाक्टेन्ट्स एन्ड प्रडक्ट्स बिचको न्युमेरल रिलेसन के हो भन्ने कुरा चाहिँ स्टोइकियोमेट्रीले हेर्छ है त। के हेर्छ अरे, न्युमेरल रिलेसन हेर्छ, नम्बरका खेल। अब यो के हो त भन्ने कुरा म बुझाइदिइहाल्छु तिमीहरूलाई। एउटा रियाक्सन सपोज गरौँ है त, नाइट्रोजन प्लस हाइड्रोजन के दिन्छ, अमोनिया दिन्छ है त। कुन प्रोसेसले दिन्छ, इनअर्ग्यानिकमा हेबर्स प्रोसेस के के भन्ने पढ्छौ तिमीहरूले है त। अहिले त्यो नजाऊँ, बस दिन्छ भन्ने कुरा जानौँ। ल, अब यसलाई हामीले ब्यालेन्स गऱ्यो भने कसरी ब्यालेन्स गर्छौँ? यहाँ 3 थपिदिन्छौँ, यहाँ 2 थपिदिन्छौँ, ब्यालेन्स भयो। दुईवटा नाइट्रोजन, 6वटा हाइड्रोजन है। अब यसमा हेर त, एउटा ब्यालेन्स केमिकल रियाक्सनमा तिमीहरूको अगाडि यस्तो नम्बरहरू आउँछ क्या, 3, 2 अथवा यहाँ के छ 1 छ नि, 1 आउँछ क्या। हो, ब्यालेन्स केमिकल रियाक्सनमा रियाक्टेन्ट्स र प्रोडक्ट्सको अगाडि आउने नम्बरलाई हामीले के भन्छ? स्टोइकियोमेट्रिक कोएफिसिएन्ट्स है त, स्टोइकियोमेट्रीको कोएफिसिएन्ट्स है त। के रहेछ भने चाहिँ यसको लागि क्राइटेरिया ब्यालेन्स हुनु पऱ्यो रियाक्सन है त, जहिल्यै ब्यालेन्स केमिकल रियाक्सन हुनु पऱ्यो। ब्यालेन्स केमिकल रियाक्सनको अगाडिपट्टि आउने हाम्रो नम्बरहरूलाई के भन्दो रहेछ? स्टोइकियोमेट्रिक कोएफिसिएन्ट भन्दो रहेछ। ल, तिमीले यति कुरा बुझिसकेपछि अहिलेकै रियाक्सन मानौँ है त। ल, ए भनेको नाइट्रोजन थियो अरे, बी भनेको हाइड्रोजन थियो अरे, यसले के दिइरहेको थियो? अमोनिया दिइरहेको थियो। बस हामीले के गरिदियौँ, यसलाई चाहिँ एउटा लेटरको रूपमा रिप्रेजेन्ट गरिदियो क्या। अब यसको अगाडि के नम्बर थियो? 1 थियो, त्यसलाई हामीले ए मानिदियो, बी मानिदियो, अथवा ए र बी नै झुक्किन्छ भने पनि यसलाई हामीले पी मानिदियो, यसलाई हामीले क्यू मानिदियो, यसलाई हामीले जेड मान्यो है त। पी मान्यो, क्यू मान्यो, जेड मान्यो। के थियो अघि? 1 2 3हरू थियो नि त, त्यसको सट्टा यो नम्बर यस्तो लेटरहरू आयो क्या। अब हामीले यसमा rate of disappearance of A र बी हेरौँ है त। कसरी लेख्छ भनेको हामीले change in concentration of A by change in concentration of change in time के हुन्छ? डिसअपियरेन्स हो, नेगेटिभ हुन्छ। त्यस्तै बीको बेसिसमा पनि हेरौँ है त। बीको बेसिसमा हेऱ्यो भने पनि त्यही नै हो कुरा त, के हुन्छ? नेगेटिभ हुन्छ है। र अर्को सीको बेसिसमा पनि हेरौँ है त, सीको बेसिसमा चाहिँ पोजिटिभ हुन्छ। यति कुरा तिमीहरूले बुझेको छौ है त। अब अगाडिको स्लाइडमा एकचोटि ल, यसमा पनि त्यसरी नै लेख्यो हामीले, nitrogen, change in concentration of nitrogen by change in time negative हुनु पर्यो, change in concentration of hydrogen by change in time यो पनि नेगेटिभ हुनु पर्यो, र change in concentration of ammonia by change in time है त। यो चाहिँ के हुन्छ? पोजिटिभ हुन्छ, किनभने रेट अफ अपियरेन्स हो। अब यसलाई के गरिदिने भन्दा स्टोइकियोमेट्रिक कोफिसियन्टले डिभाइड गरिदिने, आफ्नो आफ्नो स्टोइकियोमेट्रिक कोफिसियन्टले। हेर त, यसको 1 छ, यसको 2 छ, यसको 3 छ नि, रेट अफ रियाक्सनलाई डिभाइड गर्ने 1 डिभाइडेड बाई 1 है त। यहाँ चाहिँ हाम्रो 1/3 होइन, 3ले डिभाइड गरेपछि 1/3 लेख्न मिल्यो, 2ले डिभाइड गरेपछि 1/2 लेख्न मिल्यो। अब किन थपेको त है रेट अफ रियाक्सनमा, किन रेट अफ रियाक्सनमा किन स्टोइकियोमेट्री थपेको त भन्दाखेरि जब हामीले रेट अफ रियाक्सनलाई त्यसको स्टोइकियोमेट्रिक कोफिसियन्टले डिभाइड गर्छौँ नि, अब के हुन्छ, यो रेट अफ डिसअपियरेन्स र रेट अफ अपियरेन्सहरू इक्वल हुन जान्छ क्या। बुझ्यौ त कुरा? के भयो अरे अब चाहिँ रेट अफ डिसअपियरेन्स र रेट अफ अपियरेन्सहरू इक्वल भयो। हेर त कस्तो राम्रो कुरा भने। भनेपछि के हुँदो रहेछ, rate of disappearance of nitrogen र rate of appearance of hydrogen divided by 3 भनेको डिभाइडेड बाई हाम्रो स्टोइकियोमेट्रिक कोफिसियन्ट के हुँदो रहेछ, बराबर हुँदो रहेछ। भनेपछि हामीले यो थाहा पायो भने यो क्यालकुलेट गर्न सक्यौँ, अथवा यो थाहा पायो भने यो क्यालकुलेट गर्न सक्यौँ, भनेको क्यालकुलेसनमा हेल्प हुने भयो क्या हाम्रो है त। त्यही भएर चाहिँ हामीले के गर्छौँ, स्टोइकियोमेट्रिक कोफिसियन्ट र रेट अफ रियाक्सनलाई रिलेट गर्यो है त। यहाँ त्यही कुरा यहाँ गरौँ। अब यसमा त नम्बर छैन, हामीसँग अल्फाबेट छ, अल्फाबेटले डिभाइड गर्नु पऱ्यो भनेको 1 by P, 1 by Q है त, र 1 बाई जेड। अब के हुन्छ, यो तिनवटा इक्वल हुन्छ। यसको इक्जाम्पल दिँदा हामीलाई न्युमेरिकल गराइदिनु भन्यो भने गराइदिइहाल्छु म है त। के हुन्छ तिमीहरूको एक्जाममै आएको छ यो न्युमेरिकल, त्यो भएर मैले यहाँ राखिदिएको छु है त। के भनेको छ यो रियाक्सनमा हेर त, हाइड्रोजनबाट आयोडिन बन्छ अरे हो, हाइड्रोजन र आयोडिन मिलेर के बन्छ, हाइड्रोजन आयोडाइड बन्छ है त। ल, पहिला फर्स्ट स्टेप के हो अहिले ब्यालेन्स गर्ने केमिकल रियाक्सन होइन, ब्यालेन्स छ त, दुईवटा हाइड्रोजन दुईवटा आयोडिन दुईवटा हाइड्रोजन दुईवटा आयोडिन। ब्यालेन्स केमिकल रियाक्सन भइसकेपछि हामीले यो नम्बरलाई के भन्न मिल्छ, स्टोइकियोमेट्रिक कोफिसियन्ट भन्न मिल्छ है त। भनेपछि अब के भनेको छ, the rate of disappearance of iodine is found to be 10⁻⁶ mole per litre per second. What will be the corresponding rate of appearance of hydrogen iodide? यही क्वेसनको लागि हामीले अलिक दुःख गरेको हो। अब यसलाई हामी कसरी लेख्न मिल्छ रेट अफ रियाक्सन्सहरूलाई?
Change in concentration of hydrogen by change in time equals to है त, यहाँ वानले डिभाइड गरेको छ, त्यो भएर मैले लेखिनँ। Concentration of iodide by change in time equals to है त नेगेटिभ, यहाँ के हुन्छ? Change in concentration of iodide by change in time है त। यसलाई कसले डिभाइड गर्नु पऱ्यो? 1/2। अब हेर्नु त, हाम्रो के दिएको छ? Rate of disappearance of iodide दिएको छ है त। अब हामीलाई के चाहियो? Rate of appearance of hydrogen iodide चाहियो है त। अब यो दुइटालाई मात्र हेऱ्यो भने यति इक्वेसनबाट सोल्भ हुन्छ क्या हो। अब यो दुइटालाई लिने है त। भनेपछि कसरी लिने भन्दाखेरि अर लेखिदिने, iodide by dt equals to d1 by 2 hydrogen iodide by change in time। अब यहाँ माइनस कहाँ गयो त दाइ भन्दा है त, माइनस किन नलेखेको भन्दाखेरि त यहाँ एक्जाम क्वेसनले पहिले रेट अफ डिसअपियरेन्स नै दिएको छ नि त। डिसअपियरेन्स भनेर पहिले भनिसकेपछि त त्यो माइनसलाई क्यान्सल गरिदिइहाल्यो क्या त्यसले। एउटा त्यसरी पनि सोच्न मिल्यो। अर्को चाहिँ यदि हामीले यहाँ माइनस लेखिदियो भने त के हुन्छ अरे त, यो rate of appearance of HI पनि त नेगेटिभमा आइदिन्छ नि त एन्सर त, रेट अफ रियाक्सन त नेगेटिभ हुँदैन। त्यो कन्सेप्ट लिएर भए पनि जसरी भए पनि के बुझ्नु पऱ्यो भन्दा यहाँ माइनस लेख्ने होइन। अब चाहिँ माइनस त्यहीँसम्म थियो, माइनसले त्यहाँ पछि साथ छोडेर गयो। अर यो त दिएको छ हामीलाई, कति दिएको छ? 10को power -6 equals to 1/2, जस्ताको तस्तै सार्यो होइन। भनेपछि के हुने भयो त? अब टू यता गएर मल्टिप्लाई हुन्छ होइन, यता म्याथमेटिक्स हो, म्याथमेटिक्स। त्यो भएपछि के हुन्छ? टू इन्टु 10को पावर -6 रहेछ है त rate of appearance of hydrogen iodide। अब यति लेखेर त पुगेन, युनिट चाहियो। युनिट मैले भनिदिइसकेको छु, mole per liter per second है त। हो, यति थियो तिमीहरूको स्टोइकियोमेट्री किन चाहिन्छ त रेट अफ रियाक्सनमा भन्ने कुरा है त। यो क्वेसन तिमीहरूलाई सोधेको पनि छ है त, पास क्वेसन पनि हो एउटा। त्यसो भएपछि यो सकियो।
तपाईहरुलाई चाहिँ यदि यो भिडियोको नोट्सहरू अथवा दाईहरूसँग कन्ट्याक्ट कसरी हुने भन्ने छ भने तल डिस्क्रिप्सनमा भएको गुगल फर्म भर्नुहोला। अनि डिस्क्रिप्सनमा भएको गुगल फर्म भरिसकेपछि तपाईहरुलाई चाहिँ आजको पिडिएफ अथवा टेलिग्राम लिङ्कहरू जम्मै कुराहरू चाहिँ तपाईलाई मेसेजमा आउनेवाला छ है त। सो सबैभन्दा सबै धेरै बेनिफिट लिनुहोला यो भिडियोबाट। Thank you.
अब चाहिँ हामी के हेर्छौँ? केमिकल काइनेटिक्सको अर्को टपिक हेर्छौँ है त। के हो? ल अफ मास एक्सन। के हो मास एक्सन भनेको के हो त है त? यसले के भन्छ भन्दाखेरि चाहिँ the rate of chemical reaction is directly proportional to the reactants concentration, भनेको रियाक्टेन्टको कन्सन्ट्रेसनसँग डाइरेक्टली प्रोपोर्सनल छ अरे। तर कन्सन्ट्रेसन सिम्पल हो त होइन, कस्तो हुन्छ अरे कन्सन्ट्रेसन चाहिँ? Each concentration is raised to a certain power है त। एउटा सर्टेन पावरमा चाहिँ के हुन्छ अरे? कन्सन्ट्रेसन रेज्ड हुन्छ अरे। त्यही पावरलाई हामीले के भन्छौँ? अर्डर भन्छौँ है त। त्यो भएर मैले ब्राकेटमा अर्डर राखिदिएको छु है त। यो सर्टेन पावर जुन छ यही पावरलाई हामीले अर्डर भन्ने हो क्या। त्यो अर्डर के हो, कसरी हुन्छ, के हो भन्ने कुरा फेरि हेर्छौँ है त। हामीले बस रिलेट गर्न मात्र खोजेको यहाँ, अहिले अर्डरको लागि टाउको दुखाउनु परेन। अब यसलाई हामीले हेरौँ है त। मानौँ एउटा केमिकल रियाक्सन छ अरे, A plus B gives C। अब यसमा रियाक्टेन्ट्सहरू के के हो त? ए हो र बी हो है त। सी भनेको के हो? प्रडक्ट हो। भनेपछि रेट अफ रियाक्सन चाहिँ रियाक्टेन्टको कन्सन्ट्रेसनसँग डाइरेक्टली प्रोपोर्सनल छ अरे। त्यही कुरालाई यहाँ लेखौँ, rate of reaction equals to होइन, के भन्छ? डाइरेक्ट प्रोपोर्सनल भनेको छ, डाइरेक्टली प्रोपोर्सनल टु ए को कन्सन्ट्रेसन र बी को कन्सन्ट्रेसन। यति कुरा। तर के भनेको छ भने त each concentration is raised to a certain power रे के। भनेपछि यहाँ के हुन्छ अरे? कन्सन्ट्रेसनको माथि पावर हुन्छ अरे क्या। यो स्क्वायर हुन पनि सक्यो अथवा क्युब हुन सक्यो अथवा वान हुन सक्यो है, जे हुन पनि सक्यो। अहिले हामीले नम्बरलाई कन्सिडर गरेनौँ, अहिले हामीले के हेऱ्यौँ, यसलाई पनि कुनै एउटा अल्फाबेटले रिप्रेजेन्ट गरिदियो अरे क्या, मानौँ पी र क्यू है त। अब पी र क्यू वान हो कि टू हो कि थ्री हो होइन, किनभने यहाँ रियाक्सनमा त केही छैन। यहाँ पी क्यू अगाडि आएको लेख्ने हो कि अथवा के लेख्ने हो त दाइ, त्यो अर्डर भनेको कसरी आउँछ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एक्सपेरिमेन्टली डिटरमाइन्ड हुन्छ है जहिले। पी र क्यू के हुन्छ अरे भनेको अर्डरहरू के हुन्छ, अर्डर is experimentally determined है त। तिमीहरूको ब्यालेन्स केमिकल इक्वेसनबाट अर्डर आउने होइन, ब्यालेन्स केमिकल इक्वेसनबाट अर्डर आउँदैन। यो चाहिँ एक्सपेरिमेन्टली डिटरमाइन गर्ने हो। एक्सपेरिमेन्टली हेरेर कतिको कसरी असर गरिरहेको छ त रियाक्सनलाई, कन्सन्ट्रेसन डबल गर्दा ट्रिपल गर्दा भनेर हेरेर चाहिँ डिटरमाइन गरिन्छ है त। यो पहिलाको बुढाहरूले गरिसकेका छन्, यो पी र क्यू डिटरमाइन सब रियाक्सनको लागि छ क्या, तर हामी चिन्ता देखाउने होइन, सबै ठाउँमा दिएको हुन्छ। भनेपछि के रहेछ त ल अफ मास एक्सन भनेको भन्दाखेरि rate of reaction is directly proportional to the concentration of reactants. Concentration is raise to a certain power. यहाँ पी र क्यूले रेज भएको छ, त्यति हो है त ल अफ मास एक्सन भनेको चाहिँ। ल ल अफ मास एक्सन भइसकेपछि अर्को केमा आउँछ हामी भन्दा रेट ल इक्वेसन। के हो त फेरि रेट ल इक्वेसन रे है त। हेरिहालौँ, फेरि अहिलेको reaction A plus B gives के सी होइन। ल अफ मास एक्सनले के भनिसक्यो, rate is directly proportional to concentration of products है त। अब यो डाइरेक्टली प्रोपोर्सनललाई हामीले हटाउनलाई के गर्छौँ, प्रोपोर्सनालिटी कन्सट्यान्ट ल्याउँछौँ, इक्वल्स टु लेखिदिन्छौँ है त। हो, यही नै हो तिमीहरूको रेट ल इक्वेसन क्या। के गर्यो, ल अफ मास एक्सनले चाहिँ बेस बनाइदिएको थियो, त्यसमा हामीले के गरिदियौँ, थपिदियो। के थपिदियो हाम्रो प्रोपोर्सनालिटी कन्सट्यान्ट के थपिदियो है त। यो के यो भइसकेपछि यसलाई हामीले के भन्छौँ, रेट ल इक्वेसन। गाह्रो कुरा रहेछ त, रहेछ नि रेट ल इक्वेसन। अब रेट ल इक्वेसन भनिसकेपछि के भनेको के हो त, के भनेको के हो भन्ने है त। के भनेको प्रोपोर्सनालिटी कन्सट्यान्ट हो, त्यसको नाम के छ त, रेट हो नि त। यहाँ रेट मेजर गरिरहेको छ नि त, त्यो रेट कन्सट्यान्ट है त। के भनेको के रहेछ है त, के भनेको रेट कन्सट्यान्ट रहेछ। यति भएपछि रेट ल इक्वेसन भनेको पनि बुझिहाल्यौ तिमीहरूले। प्रोपोर्सनालिटी कन्सट्यान्ट अथवा रेट कन्सट्यान्ट है त। रेट कन्सट्यान्ट हामीले बुझिसक्यौँ। कुनै पनि रियाक्सनको रेट मेजर गर्न लागेको छ भने के को छ, ए टाइम्स बी है त। यहाँ मैले अहिले पी र क्यू किन लेखेको छैन भन्दाखेरि पी र क्यू मैले दुइटै के मानेको छु, 1 1 मानेको छु है त। सजिलोको लागि अहिले हामीले यति लेखे भयो है त। भनेपछि यो के भनेको के हो, रेट कन्सट्यान्ट। यसको डेफिनेसन चाहियो नि त हामीलाई होइन। एक्जाममा के आउँछ, एक्जाममा के भनेको के हो आउँला है त। ल के भनेको के हो, के भनेको के हो, यसरी त आउँदैन एक्जाममा होइन, यसरी आउँछ त आउँदैन। डिफाइन रेट कन्सट्यान्ट भनेर आउँछ है त। अब त्यसको लागि मैले डेफिनेसन निकालिदिन्छु तिमीहरूलाई। Rate equals to K times concentration of A concentration of B. यति तिमीले बुझिसकेका छौ। अब मानौँ कन्सन्ट्रेसन अफ ए पनि 1 छ अरे, कन्सन्ट्रेसन अफ बी पनि 1 छ अरे हो। अब यस्तो कन्डिसनमा के हुन्छ हेर त, rate equals to K times 1 times 1 अथवा के भयो त यो भनेको त हेर त, के इक्वल्स टु रेट भयो नि त। यता यताको उता कुरा लेखेको होइन, के इक्वल्स टु रेट भनेपछि के रहेछ भन्दा यदि तिम्रो रियाक्टेन्सको कन्सन्ट्रेसन चाहिँ युनिटी छ क्या, 1 छ भने चाहिँ त्यो बेलाको हाम्रो रेटलाई हामीले रेट कन्सट्यान्ट भन्दो रहेछ। डेफिनेसन यहाँबाट आइहाल्यो। Rate constant is the rate of reaction, is the rate of reaction है त, is the rate of reaction when the concentration of products is unity हैन त, when the concentration है त, concentration है, यहाँ concentration आएको आइछ, तिमीले कन्सन्ट्रेट गर्नुपर्छ यो भिडियोमा भनेर है त। When the concentration of product is unity है त। अब प्रडक्ट पनि एउटा प्रडक्टको भएर भयो त भएन नि, सबैको हुनु पऱ्यो नि, त्यही भएर कन्सन्ट्रेसन अफ अल प्रडक्ट्स भन्ने है, बुझ्यौ नि। के भन्नु पऱ्यो अरे, कन्सन्ट्रेसन अफ अल प्रडक्ट्स के, सबै प्रडक्ट्सको कन्सन्ट्रेसन युनिटी हुनु पऱ्यो। त्यस्तो कन्डिसनमा हुने जुन रेट अफ रियाक्सन छ त्यसैले हामीले रेट कन्सट्यान्ट भन्छौँ है त। रेट कन्सट्यान्टको युनिट के हुन्छ, फरक फरक हुन्छ, त्यो अहिले पछि कुरा गरौँ। भनेपछि रेट कन्सट्यान्ट भनेको के रहेछ, प्रोपोर्सनालिटी कन्सट्यान्ट रहेछ, जुन हामीले ल अफ मास एक्सनको इक्वेसनमा राखेको थियौँ।
र त्यसलाई फेरि भ्यालु हाल्यौँ, हाम्रो के को रियाक्टेन्सको भ्यालु हाल्यौँ 1 1 1 1 हाल्दाखेरि के भइदियो त? ठ्याक्कै के भनेको त रेट नै इक्वल आइदियो हो। त्यही भएर चाहिँ डेफिनेसन तल लेख्यौँ त्यही अनुसार। Characteristics of rate constant, rate कन्सट्यान्टको क्यारेक्टरिस्टिक्सहरू छ केही, सजिलो छ कुरा है त, धेरै देखे पनि तिमीहरूले यो चाहिँ एटलिस्ट दुईवटा दुईवटा चाहिँ घोक्नु है त, किनभने रेट कन्सट्यान्टबाट तिमीहरूको एकदम त्यो सर्ट क्वेसन टाइपको है, एक एक मार्क्सको चाहिँ डेफिनेसन लेख, क्यारेक्टरिस्टिक लेख, सिग्निफिकेन्स लेख भनेर सोध्न सक्छ क्या, सोधिरहेको पनि छ, सोध्न सक्छ। त्यही भएर एटलिस्ट दुईवटा कुनै जुन सजिलो लाग्छ त्यही लेख्ने है त। अब यहाँ के भनेको छ ल, फर्स्ट स्टेटमेन्टले के भनेको छ हेर्नु त, the value of rate constant K is different for different reaction क्या, फरक फरक रियाक्सनको लागि फरक फरक हुन्छ अरे। भने के छ, कुनै पनि रियाक्सनको लागि स्पेसिफिक छ क्या त्यो है त, सबै रियाक्सनको लागि जेनरल छैन क्या, के छ स्पेसिफिक छ। त्यही भएर हामी त्यसलाई के भन्ने, स्पेसिफिक कन्सट्यान्ट पनि भन्न मिल्यो है त। के पनि भन्न मिल्दो रहेछ, रेट कन्सट्यान्टलाई स्पेसिफिक कन्सट्यान्ट पनि भन्न मिल्दो रहेछ। अब अर्को के हुन्छ, for a particular reaction the value of rate constant is independent of concentration of the reactants है त। भनेको फरक फरक रियाक्सनको लागि फरक फरक हुन्छ, एउटा रियाक्सनको लागि स्पेसिफिक हुन्छ है त। तर त्यो रियाक्सनको लागि तिम्रो रियाक्टेन्टको कन्सन्ट्रेसन जति भए पनि, 10 मोल लिऊ, 20 मोल लिऊ, 30 मोल लिऊ है त, जति मोल पर लिटर लिए पनि, जति मोलारिटीको लिए पनि के हुन्छ, त्यो रेट कन्सट्यान्टको भ्यालु चाहिँ चेन्ज हुँदैन। रेट कन्सट्यान्टको भ्यालु एउटा रियाक्सनको लागि जहिले सेम हुन्छ है त। र रेट अफ रियाक्सनमा है त धेरै कुराले चेन्ज गर्छ रेट अफ रियाक्सनलाई, तर हाम्रो रेट कन्सट्यान्टलाई चेन्ज गर्न सक्ने एउटा मात्र कुरा छ क्या, टेम्परेचर है त। के हुन्छ, यसलाई कसरी सम्झिने भन्दाखेरि के हुन्छ, कोही कोही बच्चाहरू चाहिँ होइन अरू कसैले सम्झाउने मान्दैन, अनि कोही एउटा दाइ अथवा कोही एउटा मामाले भन्यो भने मात्र सम्झिन्छ नि होइन, मात्र मान्ने बच्चाहरू हुन्छ क्या त्यस्तोहरू। त्यो रेट कन्सट्यान्ट भनेको त्यस्तै बच्चा हो क्या, टेम्परेचर मामाले सम्झायो भने सम्झिन्छ भनेको टेम्परेचरले मात्र चेन्ज गर्न सक्छ है त, अरू केही कुराले पनि रेट कन्सट्यान्टलाई चेन्ज गर्न सक्दैन है त। यसकोबाट क्वेसन पनि आएको छ, मानौँ पहिला चाहिँ रियाक्टेन्टको कन्सन्ट्रेसन 10 मोलारिटी थियो अरे, पछि 20 मोलारिटी भयो अरे, अब त्यसको रेट कन्सट्यान्ट कतिले इन्क्रिज हुन्छ कतिले डिक्रिज हुन्छ भनेर आउँछ क्या क्वेसन झुक्काउनलाई है त। त्यसमा चेन्ज हुँदैन, किनभने रेट कन्सट्यान्टलाई आफ्नो मामा टेम्परेचरले मात्र फकाउन सक्छ है त, अरूले फकाउन सक्दैन। ल अनि अर्को कुरा, unit of rate of constant depends upon order of reaction. अहिले त के भनेको जस्तो होला है, यो एकछिन डिस्कस गरेपछि तिमीहरू पुरै क्रिस्टल क्लियर भन्छ नि होइन, डिस्कस गरेपछि क्रिस्टल क्लियर भइहाल्छ। र अर्को चाहिँ के भनेको छ, the rate of reaction is measure from the value of rate constant. यो चाहिँ के हो, यसको एप्लिकेसन हो क्या। भनेको रेट कन्सट्यान्ट किन चाहिन्छ त हामीलाई भन्दाखेरि रेट अफ रियाक्सन मेजर गर्नु पऱ्यो क्या। कसरी किन भन्ला नि त होइन, रेट भनेको के हो अरे, rate constant times concentration of reactants हो। अब कन्सन्ट्रेसन अफ रियाक्टेन्स हामीलाई थाहा भइहाल्छ, रेट कन्सट्यान्टको भ्यालु थाहा भएन भने त हामीले रेट मेजर गर्न सक्यो त? सकेन नि त। त्यही भएर रेट कन्सट्यान्ट हामीलाई किन चाहिन्छ, रेट अफ रियाक्सनको भ्यालु मेजर गर्नलाई है त। त्यही कुरालाई हामीले यहाँ फेरि के भनेको छ हेर, सिग्निफिकेन्स भनेर छुट्टै राखेको छ फेरि। ल किन राखेको भन्दा सोधेको छ है त। सिग्निफिकेन्स के हो अरे, to measure rate of reaction है त, रेट अफ रियाक्सन। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि यही कुरा फेरि लेख्छु म, rate equals to K A times B. अब हेर त डाइरेक्टली प्रोपोर्सनल जस्तो भयो नि त रेट र रेट कन्सट्यान्ट है। भनेको यो के को भ्यालु बढ्यो भने रेट पनि बढ्दो रहेछ, भनेको चाहिँ हायर the rate constant होइन, higher is the rate of reaction. कुनै पनि रियाक्सनको यदि रेट कन्सट्यान्टको भ्यालु हाई छ भने त्यसको रेट अफ रियाक्सन पनि हाई हुन्छ, तर रेट कन्सट्यान्टको भ्यालु नै कम छ भने रेट अफ रियाक्सन पनि स्लो हुन्छ है त, कम हुन्छ रेट अफ रियाक्सनको भ्यालु पनि। एन्ड भाइस भर्सा त लेख्नै पर्यो, भिभी है त, भिभी भनेको के भाइस भर्सा। ल यति भएपछि रेट कन्सट्यान्ट पनि सकियो। अब के छ, युनिट अफ रेट कन्सट्यान्ट छ क्या। युनिट अफ रेट कन्सट्यान्ट केमा डिपेन्ड गर्छ, अर्डरमा डिपेन्ड गर्छ है त। अब अर्डर भनेको के हो भन्ने कुरा आउन सक्छ नि त, त्यही भएर पहिला हामी अर्डर गर्छौँ क्या। ल अर्डर अफ रियाक्सन है, अर्डर अफ रियाक्सन पनि इम्पोर्टेन्ट टपिक। त अब order of reaction is defined as the sum of power concentration terms expressed in rate law equation है त। अब के भन्यो भन्ने कुरा होला, यसलाई ब्रेकडाउन गरौँ है त। पहिला हामीलाई रेट ल इक्वेसन भनेको के हो थाहा छ, त्यसलाई लेखिहालौँ है त। Rate equals to K times एको पावर पी बीको पावर क्यू होइन, यही हो रेट ल इक्वेसन भनेको। अब यसमा भएको कन्सन्ट्रेसनहरूलाई चाहिँ के गरिदिने रे, कन्सन्ट्रेसनमा पावर छ अरे के, कन्सन्ट्रेसनमा के छ, पावर छ, हो बुझ्यो यो पनि। यसलाई सम गरिदियो भने अर्डर आउँछ अरे है त। भनेको अर्डर भनेको के हुन्छ अरे, यो कन्सन्ट्रेसनको पावरको सम हो अरे क्या, पी प्लस क्यू अरे। कन्सन्ट्रेसनको पावर भनेको पी र क्यू हो, त्यसको सम गरिदियो पी प्लस क्यू भयो। ल मानौँ कुनै पनि एउटा रियाक्सन है त, त्यही अघिकै रियाक्सन हेरौँ, नाइट्रोजन प्लस हाइड्रोजन गिभ्स अमोनियावाला रियाक्सन। यसलाई चाहिँ एक्सपेरिमेन्ट गरेर अरे हामीले, एक्सपेरिमेन्ट गरिसकेपछि अर्डर चाहिँ यस्तो आयो अरे है त। नाइट्रोजन चाहिँ 1 आयो अरे भ्यालु है त, यो चाहिँ 2 आयो अरे है त। ब्यालेन्स केमिकल इक्वेसन अनुसार होइन है, अर्डर के हुन्छ जहिले एक्सपेरिमेन्टल डिटर्माइन गर्ने हो, यो चाहिँ एक्सपेरिमेन्टल डिटर्माइन गरेर यो भ्यालु आयो अरे। अब यसको अर्डर के हो त भन्दाखेरि चाहिँ यसको यो रेट लको अर्डर निकाल भन्यो भने अर्डर भनेको कति हुँदो रहेछ, 1 प्लस 2 भनेको कति हुँदो रहेछ, 3 हुँदो रहेछ कि। यो चाहिँ थर्ड अर्डरको रियाक्सन रहेछ, बुझ्यो नि, थर्ड अर्डरको रियाक्सन हो। त्यही कुरा यहाँ भन्नु खोजेको। भनेपछि हामीले यदि चाहिँ रेट ल इक्वेसनमा भएको कन्सन्ट्रेसनको पावरहरूलाई जोडिदियो भने, सम गरिदियो भने के आउँछ, हाम्रो अर्डर अफ रियाक्सन आउँछ है त। बुझ्यो नि के आउँछ, अर्डर अफ रियाक्सन भनेको यहाँ कति भयो, order of reaction P plus Q गरेर पिक्यू है त। अब यसमा भ्यालु हुनसक्छ। अब अर्डर के के हुनसक्छ त, अर्डर 0 हुनसक्छ, 0 अर्डर हुनसक्छ, अथवा पोजिटिभ हुनसक्छ है त, 1 2 3 4 5 गरेर हुनसक्छ, अथवा नेगेटिभ हुनसक्छ है त, नेगेटिभ अर्डर पनि हुनसक्छ, जुन हामीले पढ्नु त पर्दैन तर हुन चाहिँ हुन्छ। र अर्को कुनै कम्प्लेक्स रियाक्सन्सहरू छ भने फ्रेक्सनल अर्डर पनि हुनसक्छ है त। हामीलाई यहाँ एक्सपेरिमेन्ट यहाँ डिटेलमा जानुपर्ने भनेको जिरो अर्डर र फर्स्ट अर्डर रियाक्सन है त, zero and first order reaction, first order reaction बुझ्यो नि। भनेपछि अर्डर अफ रियाक्सन अनुसार चाहिँ अर्डर अफ रियाक्सन चाहिँ जेरो पनि हुनसक्छ, पोजिटिभ हुनसक्छ, नेगेटिभ हुनसक्छ अथवा फ्रेक्सनल हुनसक्छ। ल अब यति कुरा भएपछि चाहिँ हामी फेरि अगाडिको पेजमा जाऊँ, unit of rate constant rate. ल अब एउटा दुईवटा मान, एउटा चाहिँ zero order reaction, zero order reaction, एउटा भनेको फर्स्ट अर्डर रियाक्सन है त, फर्स्ट अर्डर रियाक्सन। अहिलेलाई सेकेन्ड पनि हेरिदिउँ न त होइन, सेकेन्ड अर्डर न्युमेरिकल तिमीहरूको एमसिक्यूमा चाहिँ सेकेन्ड अर्डर रियाक्सनबाट पनि आउन सक्छ है त। अब जेरो अर्डर भनेको के भन्दाखेरि हामीलाई थाहा छ rate equals to K times A है त। ए र बी थियो, हामीले अहिले ए मात्र लेखिदियो अरे क्या, एउटा मात्र लेखिदियो भनेपछि ए को पावर जेरो हुनु पऱ्यो नि त है त। ए को पावर जेरो र बी पनि कन्सिडर गरौँ न त, बीको पावर जेरो हो। हेर त अर्डर निकाल्यो भने यसको कति आउँछ, order equals to 0 plus 0 equals to 0 भनेको के रहेछ, जेरो अर्डरको रियाक्सन रहेछ। अहिले हामी यही कुरालाई हामी कसरी पनि लेख्न सक्छौँ, रेट इक्वल्स टु के, ए को पावर जेरो भनेको 1, बीको पावर जेरो भनेको 1 भनेपछि यस्तो कन्डिसनमा के जेरो अर्डर रियाक्सनमा rate equals to rate constant हुँदो रहेछ होइन। अब यसमा रेटको युनिट के हो भने त थाहा छँदैछ हामीलाई, mole per litre per second हो है त। भनेपछि जेरो अर्डर रियाक्सनमा के हुँदो रहेछ, यसको युनिट रेट कन्सट्यान्टको युनिट चाहिँ mole per litre per second है त। यही कुरा उल्टो लेख्यो भने K equals to mole per litre per second हुँदो रहेछ क्या। भनेपछि जेरो अर्डर रियाक्सनमा रेट अफ युनिट कन्सट्यान्ट के, युनिट अफ रेट कन्सट्यान्ट के हुन्छ, mole per litre per second है। अब फर्स्ट अर्डर कन्सिडर गरौँ, फर्स्ट अर्डर कन्सिडर गरौँ। यसको लागि के लेखौँ, पहिला रेट लेखौँ, rate equals to K times है त। अब यहाँ के भयो, फर्स्ट अर्डर बनाउनु पर्यो, ए बीको पावर जेरो। अब यसको अर्डर निकालौँ है त। अर्डर भनेको के हो, प्लस गर्ने हो दुइटालाई है त, कन्सन्ट्रेसनको पावरलाई प्लस गर्ने, 1 प्लस 0 इक्वल्स टु 1, यो फर्स्ट अर्डर रियाक्सन रहेछ होइन। यसलाई हामीले यही कुरालाई कसरी पनि लेख्न सक्छौँ, rate equals to K times A लेख्न सक्छौँ है त। ए को पावर 1 भनेको ए हो, बी टाइम्स जेरो भनेको इन्टु 1 हो, इन्टु वानलाई हामीले के पनि हुन्छ, नलेखे पनि हुन्छ होइन त। ल यस्तो हुँदो रहेछ है त फर्स्ट अर्डर रियाक्सन।
अब यसमा हामीले युनिटहरू लेख्ने कि, किनभने हामीले unit of rate constant measure गर्नु छ। रेटको युनिट के हो? Mole per liter per second times के को त हामीले क्यालकुलेट गर्नु छ। अब यो के हो? कन्सन्ट्रेसन अफ ए हो नि त। कन्सन्ट्रेसनको युनिट के हुन्छ? मोल पर लिटर हो कि? मोल पर लिटर। अब हेर त, मोल मोल काटियो, पर लिटर पर लिटर काटियो, बाँकी के रह्यो? पर सेकेन्ड मात्र बाँकी रह्यो है त। भनेपछि फर्स्ट अर्डर रियाक्सनको लागि चाहिँ युनिट अफ रेट कन्सट्यान्ट के हुँदो रहेछ भन्दा चाहिँ पर सेकेन्ड हुँदो रहेछ है त। पर सेकेन्ड यति मात्र हुँदो रहेछ, किनभने अरू बाँकी त काटिएर गयो। त्यस्तै सेकेन्ड अर्डर रियाक्सन पनि हेरौँ। Rate equals to K times A को पावर वान बीको पावर वान भयो भने अब के हुन्छ? प्लस गर्दाखेरि अर्डर भनेको कति हुन्छ? वान प्लस वान हुन्छ हो, कति हुन्छ? टू हुन्छ। सेकेन्ड अर्डर रियाक्सन भयो है त। अब यसलाई लेखौँ हामीले, रेट इक्वल्स टु के, ए को पावर वानलाई हामीले सिम्पली ए लेख्न मिल्यो, बीको पावर वानलाई सिम्पली बी लेख्न मिल्यो है त। यो सेकेन्ड अर्डर रियाक्सन भयो। सबको युनिट लेख्दै जाने। रेट भनेको mole per liter per second equals to K times एउटा मोल पर लिटर है त, अर्को पनि मोल पर लिटर, किनभने कन्सन्ट्रेसन हो दुइटै है। एउटा मोल पर लिटर काटियो, अर्को बाँकी रह्यो नि यो है त। यसलाई हामी यता तल ल्याउँछौँ के, or per second equals to यता मल्टिप्लाई यता आएर के हुन्छ? डिभाइड हुन्छ, मोल पर लिटर हो इक्वल्स टु के। अब यो कुरा माथि जाँदा के हुन्छ? माइनस छ भने प्लस हुन्छ, प्लस वान छ यहाँ त, माथि जाँदा माइनस वान हुन्छ। त्यही कुरा लेख्यो भने मोल प्लस वान थियो माइनस वान भयो माथि आउँदा, लिटर माइनस वान थियो माथि आउँदा प्लस वान भयो, लेख्न परेन, पर सेकेन्ड है त। भनेपछि के हुँदो रहेछ? पर मोल लिटर सेकेन्ड हुँदो रहेछ है त।
सो तपाईहरुलाई चाहिँ यदि यो भिडियोको नोट्सहरू अथवा दाईहरूसँग कन्ट्याक्ट कसरी हुने भन्ने छ भने तल डिस्क्रिप्सनमा भएको गुगल फर्म भर्नुहोला। अनि डिस्क्रिप्सनमा भएको गुगल फर्म भरिसकेपछि तपाईहरुलाई चाहिँ आजको पिडिएफ अथवा टेलिग्राम लिङ्कहरू जम्मै कुराहरू चाहिँ तपाईलाई मेसेजमा आउनेवाला छ है त। सो सबैभन्दा सबै धेरै बेनिफिट लिनुहोला यो भिडियोबाट। Thank you.
अब हामीले के गर्यौँ यहाँ? रेट कन्स्ट्यान्टको युनिट डिराइभ गऱ्यौँ है त। जेरो अर्डरको लागि पनि डिराइभ गऱ्यौँ, फर्स्ट अर्डरको लागि पनि डिराइभ गऱ्यौँ र सेकेन्ड अर्डरको लागि पनि डिराइभ गऱ्यौँ। अब यो के लेखेको त भन्ने कुरा होइन, यत्रो यहाँ ठुलोमा लेखेर छोडेको छु मैले, र यो के लेखेको भन्ने कुरा म बुझाउँछु है त। अब के लेखेको छु मैले हेरेर, मोल पर लिटरको पावर चाहिँ वान माइनस एन रे, यसको पावर माइनस वान है त, युनिट भनेर मैले लेखेको छु है। अब हामीले एनको भ्यालु जेरो हालेर हेरौँ है त एकचोटि, एन इक्वल्स टु जेरो भनेपछि अब के हुन्छ? यसलाई हामीले अब जेरो हालेर हेऱ्यो भने मोल पर लिटरको पावर वान माइनस जेरो पर सेकेन्ड के आयो? मोल पर लिटर पावर कति छ यहाँ? वान माइनस जेरो भनेको वान भयो, पर सेकेन्ड भनेको मोल पर लिटर पर सेकेन्ड आयो। यो कुनमा थियो? के को युनिट, रेट कन्स्ट्यान्टको unit mole per liter per second भनेको कुन अर्डरमा थियो? हाम्रो जेरो अर्डरमा थियो नि। भनेपछि हामीले एनको भ्यालुमा हामीले अर्डरको भ्यालु राख्यो भने चाहिँ डाइरेक्ट युनिटको भ्यालु डिराइभ हुँदो रहेछ क्या। यो तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि अब तिमीहरूले डिराइभ गर भने एक्जाममा सोध्नै सक्छ है त। Derive the unit of K for first order है त, फर्स्ट अर्डर रियाक्सन भनेर। अब तिमीहरूले डिराइभ त यसरी नै गर्नु पऱ्यो, मैले सिकाए जसरी है त, यो पुरा प्रोसेस गर्नु पऱ्यो। तर तिमीलाई डाउट भयो क्या लास्टमा मैले गरेको यता काटेको उता काटेको मिल्यो कि मिलेन भन्नको लागि चाहिँ तिमीहरूले सिम्पली के गर्न सक्छौ, यहाँ एनको ठाउँमा भ्यालु हालेर हेर्न सक्छौ क्या। ल फेरि फर्स्ट अर्डर रियाक्सनको लागि हेरौँ त, मोल पर लिटर पर सेकेन्ड होइन, यहाँ के छ अरे यसमा वान माइनस एन। अब एनको भ्यालु वान हालिदियो, फर्स्ट अर्डर रियाक्सन भनेपछि एनको भ्यालु वान हालिदियो, one minus one per second के भयो? Mole per liter one minus one कति हुन्छ? जेरो हुन्छ पर सेकेन्ड है त। अनि के भन्नुभयो मोल पर लिटर भनेको को पावर जेरो, जेको पनि पावर जेरो भनेको कति हुन्छ? वान हुन्छ, वान टाइम्स पर सेकेन्ड भनेको कति हुँदो रहेछ? पर सेकेन्ड है त। भनेपछि फर्स्ट अर्डर रियाक्सन के आएको थियो र त? हामीले डिराइभ गरे पनि के आएको थियो? पर सेकेन्ड नै आएको थियो।
योबाट पनि पर सेकेन्ड आउँदो रहेछ क्या। तिमीले यो एक्जाममा युज गर्नु त मिल्दैन, तर चेक गर्न चाहिँ मिल्छ है त। पछि इन्ट्रान्स लेभलमा पढ्छु भने, इन्जिनियरिङ इन्ट्रान्स दिन्छु, मेडिकल इन्ट्रान्स दिन्छु भने चाहिँ तिमीहरूले गर्ने यही हो है त। लामो प्रोसेस गर्दैन पछि, अहिले चाहिँ चेक गर्नलाई चाहिँ काम लाग्छ। ल, अर्डर अफ रियाक्सन पनि हेऱ्यौँ हामीले। अब स्युडो अर्डर रियाक्सन क्या। अब के हुन्छ त भन्दाखेरि केमिस्ट्री भनेको त अनौठो कुरा हो होइन। के हुन्छ, कुनै कुनै रियाक्सन चाहिँ हामीले झट्ट हेर्दाखेरि चाहिँ एकदम हायर अर्डरको रियाक्सन जस्तो लाग्छ अरे है त, तर पछि के भइदिन्छ अरे, त्यो चाहिँ लोवर अर्डरको रियाक्सन के। हेर्दाखेरि सेकेन्ड अर्डर रियाक्सन जस्तो, तर हाम्रो एक्सपेरिमेन्ट गर्दाखेरि फर्स्ट अर्डरको जस्तो बिहेभ गरिदियो। भनेको a pseudo order reaction is a chemical reaction that is inherently of a second order। भनेको पहिला हुन चाहिँ खास हायर अर्डरको हो, तर but behaves as a first order अथवा लोवर अर्डर रियाक्सन। भनेको हुन चाहिँ सेकेन्ड अर्डर नै हो, तर के गरिदियो, बिहेभ चाहिँ फर्स्ट अर्डरको रियाक्सन जस्तो गरिदियो अन्डर स्पेसिफिक एक्सपेरिमेन्टल कन्डिसन। यो तिमीहरूको के भयो, डेफिनेसन भयो। म यसलाई बुझाइदिन्छु है त म। मानौँ के थियो अरे, A plus B gives C नै थियो है त रियाक्सन जताततै। ल, अब यसको हामीले के कसरी लेख्छौँ रेट ल इक्वेसन चाहिँ rate equals to K times एकको ए टाइम्स बी लेख्छौँ है त। दुइटै के छ अरे अहिले, विथ रेस्पेक्ट टु ए पनि विथ रेस्पेक्ट टु बी पनि वान वान हो अरे है त, त्यही भएर मैले लेखिनँ। अब मानौँ के छ अरे, यो ए को कन्सन्ट्रेसन चाहिँ एकदम हाई छ अरे। ए को कन्सन्ट्रेसन के छ अरे, very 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 high रे क्या है त। बी को कन्सन्ट्रेसन चाहिँ लो छ अरे क्या है त। कति छ अरे यो भन्दाखेरि चाहिँ 0 0 0 0 0 0 0 छ अरे है त। कति पुग्यो, 1 करोड, 1 करोड पुग्यो अरे है त। ल, 1 करोड छ अरे, यसको जम्मा कति छ अरे, 50 छ अरे। अनि के हुन्छ अरे, एउटा ए युज हुँदाखेरि अर्को बी, एउटै ए बी युज हुन्छ अरे के। भनेको वान ए रियाक्ट गर्दाखेरि वान बी नै रियाक्ट गर्छ। भनेपछि हेर त के हुने भयो, यो बीको कन्सन्ट्रेसन चाहिँ 50बाट 49 पुग्ने भयो है त, घट्ने भयो झ्याप्पै। तर यो भनेको त हेर त अझै पनि कति हो कति जस्तै छ नि है, अझै पनि घटे जस्तै छ कि, भनेको यो लगभग कन्सट्यान्ट जस्तै छ क्या हो है त। यहाँ त अझ सानो नम्बरहरू चेन्ज भएको देखियो, अझै यो जेरो अझै जेरो थप्दै जाने हो भने त के हुन्छ त, चेन्ज नै नभए जस्तो हुन्छ नि त है त। हो, त्यही कुरालाई सपोज गर्ने क्या। यहाँ के छ अरे, अब चाहिँ यो ए को कन्सन्ट्रेसनलाई पनि कन्सट्यान्ट सपोज गरिदिने। अब यो के र एलाई दुइटै कन्सट्यान्ट भयो भने एउटा हामीले नयाँ कन्सट्यान्ट सपोज गर्छौँ, के प्राइम सपोज गर्ने है। अब चाहिँ अब के भन्नुभयो, रेट हेर त, rate equals to K prime times B हुने भयो है त। के प्राइम टाइम्स बी भयो। यो किन सपोज गरेको भन्दाखेरि concentration of A is very high, very high relative to B है त। बी पनि युज भइरहेको थियो, बी एक युज हुँदा ए पनि जम्मा एउटा युज हुन्छ, बी नामको एउटा गुच्चा युज हुँदा ए नामको पनि एउटै गुच्चा युज हुन्छ है त। बी त थोरै छ, घटे जस्तो देखिन्छ, तर ए त कति हो, 10 करोड त होइन, कति हो कति छ, त्यो घटे जस्तो देखिन्न क्या, त्यही भएर त्यसलाई पनि कन्सट्यान्ट नै मानिदिएको है त। अब ए पनि कन्सट्यान्ट भयो, so concentration of A is assumed to be के, घट्न त अलिअलि घटिरहेछ, तर त्यत्रो घटेकोमा अज्युम्ड टु बी कन्सट्यान्ट है त। के भइरहेको छ, बी चाहिँ एकदम गरिब छ, ए चाहिँ एकदम धनी छ कि। ए चाहिँ मुकेश अम्बानी हो, बी चाहिँ के हो, विनय हो होइन। अब विनयलाई के हुन्छ, विनयलाई 1000 रुपियाँ घट्दाखेरि त एकदम घटे जस्तो लाग्छ नि त होइन। तर के हुन्छ, मुकेश अम्बानीलाई ए घटे 1000 रुपियाँ घट्दाखेरि त उसलाई के खसे जस्तो हुन्छ त, खसे पनि टिप्दैन होला उसले 1000 त है त। हो, त्यसको लागि उसको लागि चाहिँ उसको प्रपर्टी अझै कन्सट्यान्ट नै रहन्छ क्या, समथिङ बिलियनर नै रहन्छ। त्यही कन्सेप्ट यहाँ पनि युज गरेको है त। भनेपछि अब हेरौँ है त, यसमा हामीले अर्डर निकाल्यो भने पहिला फर्स्ट रियाक्सनमा अर्डर निकाल्यो भने चाहिँ के हुन्छ, अर्डर भनेको त के हो, पावर एड गर्ने हो, 1 + 1 = 2। खास त सेकेन्ड अर्डर रियाक्सन रहेछ, तर एक्सपेरिमेन्टली के भइदियो यो हेर त, यसको यहाँ अर्डर निकाल्यो भने त के छ र, जम्मा एउटा वान मात्र छ, वान मात्र भयो क्या। हुन चाहिँ सेकेन्ड अर्डर रियाक्सन हो, तर के भइदियो, एउटा कुरा एक्सेस भइदिएको र अर्को कुरा लिमिटेड भइदिएको हुनाले चाहिँ फर्स्ट अर्डर रियाक्सन जस्तो बिहेभ गरिदियो है त। हो, यो कुरा चाहिँ के हो तिमीहरूको स्युडो अर्डर रियाक्सन। यो कुरा चाहिँ तिम्रो कन्सेप्टलाई मात्र हो, बुझ्नलाई मात्र है। यो कुरा तिमीहरूले एक्जाममा लेख्ने होइन, लेख्न पनि पर्दैन। त्यसो भएपछि के हो, के लेख्नुपर्छ त, कसरी आउँछ त क्वेसन भनेर कुरा गर्छौ भने चाहिँ define pseudo order reaction, Give its one example. आउने क्वेसन त्यही हो। डेफिनेसन यहाँ छ, एक्जाम्पल म लेखिदिइहाल्छु है त। ल, एक्जाम्पल के हो भन्दाखेरि अघि त मैले इन्टरमिडिएट रियाक्सन भनेर एउटा एक्जाम्पल दिएको थिएँ नि, के हो अरे? सुक्रोजको hydrolysis C11H22O11 plus H2O होइन, एक्सेसमा चाहिँ के हुन्छ अरे? ग्लुकोज र फ्रुक्टोज दिन्छ। C6H12O6 भनेको ग्लुकोज प्लस अर्को के दिन्छ अरे? C6H12O6, तर फ्रुक्टोज है त, फ्रुक्टोज। ल, ओ यो अर्डरमा के भइरहेको छ हेर त, सुक्रोज चाहिँ लिमिटेड छ है त, यो चाहिँ लिमिटेड छ तर वाटर एक्सेस छ क्या, त्यही भएर हुन चाहिँ सेकेन्ड अर्डर रियाक्सन जस्तो देखिन्छ, तर हाम्रो एक्सपेरिमेन्टली के हुन्छ, यदि वाटर एक्सेस कन्डिसनमा हाइड्रोलाइसिस गरेको छ भने यो चाहिँ के हुन्छ, स्युडो अर्डर रियाक्सनको इक्जाम्पल हुन्छ है त। जानिहाल्यो इक्जाम्पल पनि, इक्जाम्पल भनेपछि डेफिनेसन पनि जान्यौँ, इक्जाम्पल पनि जान्यौँ, इक्जाममा आउने त्यति नै हो। यो चाहिँ तिम्रो के थियो, कन्सेप्टको लागि थियो है त। ल, अब के आयो, मोलिक्युल्यारिटी। सजिलो कुरा, अर्डर बुझिसकेपछि मोलिक्युल्यारिटी त एकदम सजिलो कुरा। मोलिक्युल्यारिटी अफ रियाक्सन डेफिनेसन सोधेको छ यसको पनि है त। अर्डर र मोलिक्युल्यारिटी चाहिँ दुइटा सिमिलर तर डिफ्रेन्ट कुरा हो कि, त्यही भएर यसको डिफ्रेन्स बिट्विन पनि सोधेको छ, यसको एन्सर पनि डेफिनेसन पनि सोधेको छ, सब सोधेको छ है त। Molecularity is defined as the number of reacting species है त। त्यो रियाक्टिङ स्पिसिस के के हुनसक्छ त भन्दाखेरि आयोन्स हुनसक्छ अथवा एटम्स हुनसक्छ अथवा मोलिकुल्स, जे रियाक्ट गरिरहेको छ त्यही हुन्छ होइन। That collide simultaneously, के साइमल्टेनियसली भनेको के त, एकचोटिमा है त, पालै पालो गरेर ठोकेर भएन क्या, एकचोटिमा, एकचोटिमा कतिवटा रियाक्टिङ मोलिकुल्सहरू ठोकिन्छ त ताकि एउटा रियाक्सन होस् भनेर है त। As the number of reacting species that collide simultaneously to bring about a chemical reaction भनेको चाहिँ मानौँ के छ अरे, यहाँ एउटा अक्सिजन, यहाँ एउटा अर्को अक्सिजन छ अरे है त, छ अरे अक्सिजन अक्सिजन दुइटा एकैचोटि सँगै ठोकिरहेको छ भने यसको मोलिकुल्यारिटी कति हुने भयो, 2 हुने भयो है त। तर अर्को पनि एउटा यहाँ अर्को पनि मुठी थियो अरे मानौँ, अहिले त मसँग दुइटा मात्र छ है त, ल यसरी मानौँ। अब यहाँ के भयो, एउटा अक्सिजन है त, यो एउटा अक्सिजन भयो, यो अर्को अक्सिजन भयो है, दुइटा अक्सिजन यहाँ छ अरे, यहाँ पनि दुइटा अक्सिजन थियो अरे हो, दुइटा अक्सिजन चारवटा एकैचोटि ठोकेको भने कतिवटा हुने भयो, मोलिकुल्यारिटी 4 हुने भयो है त। त्यसरी पनि बुझ्दा हुन्छ। एकैचोटिमा कतिवटा ठोकिन्छ त ताकि केमिकल रियाक्सन होस् भनेर। अब हामीले अघि नै हेर्दा अर्डर निकालिसक्यौँ। अर्डर हामीले के हुन्छ भनेको अरे, अर्डर is जहिले एक्सपेरिमेन्टली डिटरमाइन्ड भन्ने हो नि, एक्सपेरिमेन्टली डिटरमाइन गर्ने हो, तर मोलिकुल्यारिटी चाहिँ थ्योरिटिकली आउँछ। मोलिकुल्यारिटी के आउँछ, थ्योरिटिकली आउँछ क्या। कसरी आउँछ त थ्योरिटिकली भन्दाखेरि है त, एउटा ब्यालेन्स केमिकल इक्वेसनमा कतिवटा छ त रियाक्टेन्स भन्ने कुरा चाहिँ मोलिकुल्यारिटी दिन्छ क्या। भनेको यसमा हेर त के छ, दुईवटा नाइट्रोजन छ र एउटा अक्सिजन छ होइन, 2 + 1 कति भयो, 3 भयो नि त। भनेको यसको मोलिकुल्यारिटी कति रहेछ, 3 रहेछ मोलिकुल्यारिटी हो। मोलिकुल्यारिटी 3 भनेको कुनै एउटा रियाक्सन सिम्पल रियाक्सन हो भने, सिम्पल रियाक्सन भनेको के त भन्दाखेरि सिम्पल दुईवटा रियाक्सन हुन्छ क्या, टाइप्स अफ रियाक्सन पनि कतिवटा छ, सिम्पल रियाक्सन र कम्प्लेक्स रियाक्सन्सहरू हुन्छ है त। सिम्पल रियाक्सन भनेको के भन्दाखेरि चाहिँ सिम्पल रियाक्सन भनेको यदि सिङ्गल स्टेपमा भइरहेको छ भने होइन, सिङ्गल स्टेपमा भइरहेको छ भने सिम्पल रियाक्सन, तर मल्टिपल स्टेप्समा भइरहेको छ भने त्यो रियाक्सन हामीले कम्प्लेक्स रियाक्सन भन्छ है त। ल, अहिले हामी कम्प्लेक्समा आएको छैन, यो त सिम्पल रियाक्सन हो। हेर त, एउटा सिङ्गल स्टेपमा दुईवटा एनओबाट एउटा NO2 बनिरहेको छ विथ अक्सिजन है त। यो सिम्पल रियाक्सन हो। सिम्पल रियाक्सनको लागि हामीले कसरी निकाल्छौँ molecularity? By just adding the coefficient है त। स्टोकियोमेट्रिक कोफिसियन्टलाई एड गरिदियो भने मोलिकुल्यारिटी आयो। अब कम्प्लेक्स रियाक्सनलाई के गर्ने त भन्ने कुरा आउँछ है त, किनभने कम्प्लेक्स रियाक्सनमा त एउटा मात्र हुँदैन रियाक्सन, दुईवटा तिनवटा भइरहेको हुन्छ है त। ल हेर त के भइरहेको छ, एउटा NO2 र एउटा कार्बन मोनोअक्साइड मिलेर के बनिरहेको छ, नाइट्रिक अक्साइड र कार्बन डाइअक्साइड बनिरहेको छ है त। यो तिमीलाई एक्जाममा आउँदैन कन्सेप्टको लागि, किनभने अहिले डिफ्रेन्स बिट्विनमा चाहिँ यो कन्सेप्ट काम लाग्छ है त। त्यही भएर सुन्ने सुन्ने मात्र, लेख्नु पनि पर्दैन, तर बुझ्नु चाहिँ पर्छ है त, दिमागभित्र छिर्नुपर्छ।
के हो यसमा भन्दाखेरि चाहिँ के हुँदो रहेछ, स्टेप वानमा चाहिँ दुईवटा NO2 NO2 मिलेर एउटा NO बन्दो रहेछ, अर्को NO3 बन्दो रहेछ है त। फर्स्ट स्टेप। सेकेन्ड स्टेप के हुन्छ भन्दा अघि त्यही NO3 जुन बनेको NO3 छ त्यो फेरि के गर्छ, अब कार्बन मोनोक्साइडसँग रियाक्ट गर्छ बल्ल, अनि बल्ल के भन्छ हाम्रो प्रडक्ट्सहरू है त, NO plus carbon monoxide है त। यो के हो, NO है त, यो चाहिँ NO2 भइरहेछ, 2 होइन है त, के भन्छ NO भन्छ। ल NO plus carbon monoxide बन्छ, बुझ्यो नि। भनेको यसमा के भइरहेको छ, दुईटा स्टेपमा बल्ल के बनिरहेको छ, दुईटा स्टेपमा बल्ल हाम्रो रियाक्सन कम्प्लिट भएको छ क्या। यस्तो रियाक्सनलाई जहिले के हेर्ने, दुईटा भएपछि के हुन्छ, पक्कै एउटा स्लो हुन्छ एउटा फास्ट हुन्छ हैन। यसमा स्लो कुन हुन्छ अरे भन्दाखेरि चाहिँ यो स्लो हुन्छ अरे क्या। यो कसरी थाहा पाउने, हामीलाई त थाहा हुन्न, यो त एक्सपेरिमेन्ट गरेपछि बल्ल थाहा हुने हो है त। अब जे भनेपछि त्यही मान्नु पऱ्यो, यो स्लो हुन्छ भनेपछि यो स्लो हुन्छ है त। अब स्लो रियाक्सनको मोलिकुल्यारिटी हेर्ने अरे क्या है त। स्लो रियाक्सनमा यहाँ मोलिकुल्यारिटी कति छ, 1 + 1 हो हैन त। 1 + 1 कति हुन्छ, 2 हुन्छ। भनेपछि यो कम्प्लेक्स रियाक्सनको मोलिकुल्यारिटी 2 रहेछ है त, मोलिकुल्यारिटी 2। यसमा हामीले कुरा जोड्ने होइन कि यसको पनि 1 यसको पनि 1, यहाँ तल पनि त छ 1 1, टोटल जोडेर 4 गर्ने हो त होइन, जहिले के गर्ने मोलिकुल्यारिटी। भनेपछि यसको लागि मोलिकुल्यारिटी अफ कम्प्लेक्स रियाक्सन चाहिँ, मोलिकुल्यारिटी अफ कम्प्लेक्स रियाक्सन के हुँदो रहेछ भन्दाखेरि molecularity of complex reaction equals to molecularity of slowest step है त। मल्टिपल स्टेपमा हुन्छ कम्प्लेक्स रियाक्सन त, तर जुन स्लोएस्ट स्टेप हो त्यसको मोलिकुल्यारिटी कति छ त भन्ने कुराले चाहिँ कम्प्लेक्स रियाक्सनको मोलिकुल्यारिटी दिन्छ है त। मोलिकुल्यारिटी अफ स्लोएस्ट स्टेप, यसमा स्लोएस्ट स्टेप कुन रहेछ, फर्स्ट स्टेप रहेछ। फर्स्ट स्टेपको मोलिकुल्यारिटी कति छ, 2 छ, भनेपछि यसको पनि मोलिकुल्यारिटी 2 हुने भयो है त। ल मोलिकुल्यारिटी भयो, मोलिकुल्यारिटी अफ कम्प्लेक्स रियाक्सन पनि भयो। अब चाहिँ यहाँ के भनिन्छ अरे त, हाई मोलिकुल्यारिटीको चाहिँ रियाक्सन्स रेयर हुन्छ अरे। त्यो भन्नुभन्दा अगाडि अर्डर के के हुनसक्छ अरे, अर्डर 0 हुनसक्छ हो, पोजिटिभ हुनसक्छ, नेगेटिभ हुनसक्छ र फ्र्याक्सनल पनि हुनसक्छ क्या, अर्डर फ्र्याक्सनल पनि हुनसक्छ। तर मोलिकुल्यारिटी है त, मोलिकुल्यारिटी 0 हुनसक्छ, कहिल्यै सक्दैन। पोजिटिभ हुनसक्छ, सक्छ। नेगेटिभ हुनसक्छ, सक्दैन। र फ्र्याक्सनल पनि हुन सक्दैन। भनेपछि के हुँदो रहेछ त मोलिकुल्यारिटी भन्दाखेरि small positive whole number, small positive whole number तर एक्सेप्ट 0 है त, होल नम्बर एक्सेप्ट 0 भनेको 0 त हुने नै भएन, नेगेटिभ हुने भएन, फ्र्याक्सनल पनि हुने भएन, तर पोजिटिभ इन्टिजरमा पनि जहिले स्मल हुन्छ क्या, किन हाई हुँदैन त भन्ने कुराको लागि चाहिँ यत्रो छ है त। अब चाहिँ कुरा why are high molecular reactivity rare. यसको लागि के गर्ने भन्दाखेरि एउटा मानौँ एउटा मेला थियो अरे, के को मेला, तिजको मेला थियो अरे है त। मानौँ तिजको मेला, तिजको मेला थियो अरे। सब मान्छे के हुन्छ, यो सब मान्छेहरू है, मान्छे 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 छ है त, धेरै हुन्छ मान्छे मेलामा। के हुन्छ, मान्छे यतादेखि यता यतादेखि यता हिँड्दाखेरि ठोकिरहेको हुन्छ नि त एकअर्कासँग है त। अब के हुन्छ भन्दाखेरि यो ठोकिँदाखेरि तिम्रो दुईवटा मान्छे ठोक्किने चान्स के हुन्छ, अलिक बढी हुन्छ हो। यहाँ के भयो, दुईवटा मान्छे ठोकियो है त, यो मान्छे र यो मान्छे ठोकियो अरे है त। यहाँ दुईवटा मान्छे ठोकिने चान्स अलिक बढी हुन्छ, किनभने यसरी हिँड्दाखेरि यहाँ यस्तो यस्तोमा लागिरहेको हुन्छ नि त होइन, तिमीहरूको दुईवटा मान्छे ठोकिने चान्स अलि बढी हुन्छ है त। तिनवटा मान्छे ठोकिने चान्स के हुन्छ, सँगै हिँड्छ, हिँड्दा हिँड्दा पुरा भिडमा एकैचोटि तिनवटा मान्छे ठोकिने चान्स के हुन्छ, दुईवटाभन्दा त कम हुन्छ नि त है त, दुईवटाभन्दा त कम हुन्छ, तर चान्स अझै हुन चाहिँ हुन्छ क्या है त, हुन चाहिँ हुन्छ तर अलि कम हुन्छ। अब मानौँ एकैचोटि 10वटा मान्छे ठोकिने चान्स हुन्छ त, हिँड्ने नर्मली हिँडिरहेको छ, हिँड्दा हिँड्दा एकैचोटि 10वटा मान्छे ठोकिने चान्स हुन्छ त, 10वटा क्या है, यत्रो यत्रो 10वटा आएर एकै ठाउँमा आएर ठोकिने चान्स त एकदम कम हुन्छ नि त। हो त्यही कुरा हो क्या यहाँ पनि के हुन्छ, यो चाहिँ एकदम कम हुन्छ क्या, कतिवटा 1 2 3 4 5 6 7वटा, 7वटा त एकैचोटि ठोकिने चान्स के हुन्छ, एकदम कम हुन्छ।
हो, मोलिकुल्यारिटी भने पनि के हो त भन्दा एकैचोटि कतिवटा ठोक्केछ भन्ने कुरा हो नि त। तर के हुन्छ, एकैचोटि दुईवटा ग्यास मोलिकुल पो ठोक्केला है त, ल तिनवटासम्म पनि ठोक्केला, चारवटा पनि कहिलेकाहीँ ठोक्केला। अब 10वटा 20वटा ग्यास मोलिकुल्स एकैचोटि ठोक्किने भन्ने हुन्छ त? हुँदैन नि त। त्यही भएर चाहिँ के हुन्छ, हाई मोलिकुलर रियाक्टिभिटी भएको रेट चाहिँ रियाक्सन्सहरू चाहिँ एकदम कम हुन्छ। अब यसको एन्सर के लेख्ने त भन्दाखेरि the probability हो, probability of collision, the probability of collision decreases with increase in number of total simultaneous colliding molecules है। टोटल साइमल्टेनियस भनेको यस्तो राम्रो शब्द के हो भन्दाखेरि एकैचोटि कोलाइड गर्ने मोलिकुल्सहरू चाहिँ बढी भयो, 10 भयो, 20 भयो भन्यो भने चाहिँ त्यसको के हुन्छ, त्यो त्यस्तो कोलिजनको प्रोभाबिलिटी डिक्रिज कम हुन्छ भन्ने कुरा चाहिँ यहाँ सेन्टेन्समा लेखेको के, with increase in number of total simultaneous colliding molecules है त, कोलाइडिङ मोलिक्युल्स है त। This is why the high molecular reactivity are rare भन्ने कुरा लेख्ने काम कसको, तिमीहरूको है त। ल्याङ्ग्वेज इक्जामको लागि यो लेख्दा हुन्छ। The probability of collision decreases with increase in number of total simultaneous colliding molecules है त। त्यही भएर के हुन्छ, हाई मोलिकुलर रियाक्टिभिटी चाहिँ धेरै जस्तो के हुन्छ, रेयरली हुन्छ। ल, यति भइसकेपछि मेन इम्पोर्टेन्ट क्वेसन है त, यो चाहिँ तिमीहरूको बुकबाटै लिएको हो किनभने एकदम राम्रोसँग दिएको छ है त। पायनियर्स केमिस्ट्री बुक हो है यो चाहिँ, तिमीहरूले अनलाइन खोज्यो भने पनि राम्रो भेटिहाल्छ यो। यहाँ के के छ त, अर्डर भर्सेस मोलिकुल्यारिटी, यो चाहिँ तिमीहरूको फर्स्ट इयर क्वेसन हो है, सोधेकै क्वेसन हो, यो भेरी इम्पोर्टेन्ट क्वेसन। अब फर्स्टमा अर्डर हेर त, अर्डर चाहिँ तिमीहरूले अघि नै डेफिनेसन पढिसकेको छौ, sum of the power of concentration terms raised in the rate law equation होइन, तिमीहरूले डेफिनेसन पढिसकेको छौ। के भने sum of the power of the concentration raised in rate law equation. त्यस्तै गरी तिमीहरूले के पनि पढेको छौ, यो पनि पढेको छौ है त। मोलिकुल्यारिटी भनेको के हो, total number of atoms or ions or molecules which collide simultaneously to give the product in the elementary reaction है त। भनेको एकैचोटिमा कतिवटा कोलाइड गर्छ भन्ने कुरा नै के हो, मोलिकुल्यारिटी हो। डेफिनेसन है त, एउटा एउटा डेफिनेसन पुगिहाल्यो, एउटा पोइन्ट पुगिहाल्यो। सेकेन्ड पोइन्ट के लेख्न सक्छौ, it is experimentally determined quantity हो। कतिचोटि भनिसकेँ मैले, अर्डर भनेको हामीले ब्यालेन्स केमिकल रियाक्सनबाट लेख्ने हो त होइन, केबाट आउँछ यो, एक्सपेरिमेन्टलबाट, एक्सपेरिमेन्ट गरेर बल्ल डिटरमाइन हुन्छ। ल, यसमा के हो, molecularity is theoretically determined quantity होइन। के भनिसक्यो हामीले, ब्यालेन्स केमिकल रियाक्सनको लागि चाहिँ the molecularity is defined from the balance stoichiometric equation है त। त्यो कुरा चाहिँ हाम्रो थियोरिटिकल डिटरमाइन हुन्छ मोलिकुल्यारिटी चाहिँ। दुईवटा पोइन्ट पनि लेख्न सक्ने भयो तिमीहरूले, यसलाई मेटिदिउँ होइन। अब दुईवटा दुईवटा पोइन्ट भइसकेपछि थर्ड पोइन्ट पनि मैले भनिसकेको छु कम्पेयर गरेर, जेरो हुनसक्छ, नेगेटिभ हुनसक्छ, पोजिटिभ हुनसक्छ अथवा फ्रेक्सनल नम्बर हुनसक्छ हाम्रो अर्डर चाहिँ है। तर के हुन्छ हाम्रो मोलिकुल्यारिटी के हुन्छ, small positive whole number, small positive whole number मात्र हुन्छ, त्यही पनि एक्सेप्ट जेरो होइन त। नेगेटिभ र फ्रेक्सनलको त कुरै आएन है। पोजिटिभ होल नम्बर पनि एकदम स्मल मात्र हुन्छ, किन स्मल हुन्छ भन्ने कुरा पनि थाहा पाइसक्यो। र अर्डर भनेको के हुन्छ, तिम्रो सिङ्गल रियाक्सन भए पनि अथवा सिङ्गल स्टेपमा हुने भए पनि अथवा मल्टिपल स्टेपमा हुने भए पनि के हुन्छ, जहिले ओभरअल रियाक्सनको लागि नै डिटरमाइन गरिन्छ क्या, त्यो इन्डिभिजुअल स्टेपको लागि चाहिँ डिटरमाइन गरिँदैन। तर हाम्रो यदि कम्प्लेक्स रियाक्सन हो भने चाहिँ, मल्टी स्टेप रियाक्सन हो भने के हुन्छ हेर त, इच स्टेपको आफ्नै मोलिकुल्यारिटी त हुन्छ, तर के गरेको अघि हामीले स्लोएस्ट स्टेपको चाहिँ हामीले मोलिकुल्यारिटीलाई नै हामीले ओभरअल रियाक्सनको मोलिकुल्यारिटी मानेको हो कि होइन। जस्तै यहाँ हेर त के भनेको, मोलिकुल्यारिटी अफ स्लोएस्ट स्टेप भनेकै मोलिकुल्यारिटी अफ कम्प्लेक्स रियाक्सन भनेको ओभरअल रियाक्सनको मोलिकुल्यारिटी नै स्लोएस्ट स्टेपको हो है त। हो, यही कुरा तिमीले लेख्न सक्छौ भनेर मैले यत्रो बुझाएको हो। भनेपछि के हुँदो रहेछ, molecularity of Overall reaction is the molecularity of the slowest step for molecularity. तर हाम्रो अर्डरको लागि चाहिँ त्यस्तो इन्डिभिजुअली हामीले हेर्दैनौँ, ओभरअल रियाक्सनकै अर्डर डिटरमाइन गर्छौँ। र अर्को फाइनल कुरा भनेको चाहिँ अर्डर है त। अर्डर चाहिँ के हुन्छ? एक्सपेरिमेन्टली डिटरमाइन गर्ने हो। अब एक्सपेरिमेन्ट कुन टेम्परेचरमा गरेको छ होइन, जाडोमा गरेको छ अथवा गर्मी ठाउँमा गरेको छ, 1 एच प्रेसरमा गरेको छ कि अथवा चाहिँ तिमीहरूको 10 एटमोस्फेरिक प्रेसरमा गरेको छ भने अर्डर अर्कै आउला। त्यही भएर अर्डर चाहिँ के हुन्छ? It varies with change in temperature and pressure, temperature, pressure, concentration. तर मोलिकुल्यारिटी भनेको त के हो? सिम्पली हामीले रियाक्सन हेर्ने हो। यहाँ लेखेको कुरा है त, यो लेखेको कुरा त जस्तै H2 plus Cl2 gives 2 HCl भनेर हामीले जाडो गर्मीमा जाडोमा लेखे पनि, गर्मीमा लेखे पनि होइन, सुतेर लेखे पनि, उठेर लेखे पनि यो त चेन्ज हुनेवाला छैन। 1 plus 1 is 2 bimolecular reaction है त। त्यही भएर यसलाई हाम्रो टेम्परेचर र प्रेसरले असर गर्दैन, बुझ्यो नि? अर्डर र मोलिकुल्यारिटीको डिफ्रेन्स बिट्विन है त। यो चाहिँ तिमीहरूको सोधेको छ, चाहिन्छ, इम्पोर्टेन्ट छ, सजिलो पनि छ, किनभने अर्डर र मोलिकुल्यारिटी मैले पछिल्लो आधी घन्टा नै यही पढाएँ होला। ल, अब यति भएपछि के हेर्छौँ हामीले? केही न्युमेरिकल्स हेर्छौँ। यसमा म तिमीहरूलाई के गरिदिन्छु, एउटा दुइटा गरिदिन्छु, त्यहाँपछि तिमीहरूले गर्छौ है त। यसको लागि तिमीहरूले अलिकति पछि प्र्याक्टिस गर्दै जानु, डाइरेक्टली हेरेर भन्न सक्छौ के। Mole per litre per second भनेको जेरो अर्डर रियाक्सन है त, पर सेकेन्ड मात्र दिएको छ, यो फर्स्ट अर्डर रियाक्सन हो। अथवा litre per mole per second दिएको छ, यो सेकेन्ड अर्डर रियाक्सन हो भनेर पछि त प्र्याक्टिस गऱ्यो भने आफै भन्न सक्ने पनि हुन्छ हौ। तर प्र्याक्टिस गरेको छैनौ तिमीहरूले, पढेको त छैनौ वर्षभरि, एक्जामको अगाडि आएर हेरिरहेको छौ भने चाहिँ गाह्रो हुने भयो। यसको लागि अब गाह्रो सजिलो बनाउन म छु। ल, कसरी गर्ने है त? यो के इक्वल्स टु 2 इन्टु 10को power -2 mole per litre per second. यसलाई के गर्ने प्रोसेस? सुरुमा के लेख्ने? Rate law equation. Rate law equation भन्ने rate equals to K times A हो। ए को पावर कति हो हामीलाई थाहा छैन। ए को पावर मानौँ, के मानौँ, पी मान्ने है त। ल हो, अब हामीले पी चाहियो के, रियाक्सन अर्डर चाहियो भनेको यो पी चाहिँ चाहियो। अर्डर कति हो थाहा छैन, फाइन्ड गर्नु पर्यो है त हामीले। ल, अब यसलाई कसरी लेख्ने भन्दाखेरि सबै कुरा यहाँ तिम्रो दिएकै छ है त। यहाँ के गर्ने, अब हाम्रो यो भ्यालु हामीलाई चाहिएन, बस युनिट मात्र कन्सिडर गर्ने, कन्सिडरिङ ओन्ली युनिट्स है त, कन्सिडरिङ ओन्ली युनिट्स। रेटको युनिट के हो? Mole per litre per second होइन त। रेट कन्सट्यान्टको युनिट के दिएको छ? Mole per litre per second, mole per litre per second times यो के हो? कन्सन्ट्रेसन अफ ए हो। भनेपछि कन्सन्ट्रेसनको युनिट के हुन्छ? मोल पर लिटर हुन्छ होइन त। मोल पर लिटरको पावर पी। अब हेर त सबै कुरा काटियो नि, मोल मोल काटियो, पर लिटर पर लिटर काटियो, पर सेकेन्ड पर सेकेन्ड पनि काटियो। भनेपछि अर यता के रह्यो? वान बाँकी रह्यो। 1 इक्वल्स टु मोल पर लिटरको पावर पी होइन। अर वान भनेको के हो हेर त, कुनै पनि कुराको पावर जेरो छ भने त्यसको भ्यालु वान हुन्छ कि हुन्न? हो, कुनै पनि कुराको पावर जेरो छ भने वान हुन्छ। भनेपछि वान छ भने हामीले यसरी पनि लेख्न मिल्यो उल्टो गराएर है त, इक्वल्स टु मोल पर लिटरको पावर पी। अब यसलाई के गर्ने, कम्पेरिङ the both sides भनेर लेख्छौ तिमीहरूले होइन, language comparing the both sides, दुइटालाई compare गरेको क्या, सेम छ कि छैन भनेर हेर्दा सब कुरा सेम छ नि, bracket bracket mole per litre per litre bracket bracket, के फरक छ? पी र जेरो फरक छ भनेपछि त्यो फरक नरहेछ कि त्यो पनि इक्वल रहेछ है। भनेपछि पी इक्वल्स टु जेरो, बुझ्यो त? भनेपछि के रहेछ यो? The order of reaction is zero अथवा it is a zero order reaction जसरी लेखे पनि भयो है त। हो, यसरी तिमीहरूले सोल्भ गर्न सक्छौ। त्यस्तै गरी अब अर्को तिमीहरूले यसको पनि गर्न सक्छौ, यसको पनि गर्न सक्छौ है त। यसको एन्सर के हो? यो फर्स्ट अर्डर रियाक्सन हो, यो सेकेन्ड अर्डर रियाक्सन है त। आफूले प्र्याक्टिस गर्दा हुन्छ।
ल, अब चाहिँ अर्डर अफ रियाक्सन पढ्छौँ है त हामी। अर्डर अफ रियाक्सन हाम्रो के के हुनसक्छ? पोजिटिभ, नेगेटिभ, जेरो, फ्रेक्सनल सबै हुनसक्छ, तर हामीलाई चाहिने दुईवटा कुरा मात्र हो। हाम्रो कोर्समा के के छ? एउटा जेरो अर्डर रियाक्सन छ हो, एउटा फर्स्ट अर्डर रियाक्सन छ। पहिला जेरो अर्डर रियाक्सन हेरौँ। जेरो अर्डर रियाक्सन भनेको के हो त? त्यसको डेफिनेसन चाहियो होइन हामीलाई। A reaction is said to be of zero order है त, said to be of zero order if है त, यहाँ पछिको कुरा चाहियो होइन। यो भनेको त के हो? डेफिनेसनको भाषा मिलाएको मात्र हो। अब यसमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ जेरो अर्डर रियाक्सन भनेको के हो अरे? K equals, sorry, rate equals to K times A को पावर जेरो हो, अथवा चाहिँ rate equals to K times one हो। भनेपछि हेर त, यहाँ कन्सन्ट्रेसनको कुरै आएन क्या। रेट त कन्सन्ट्रेसनसँग डिपेन्डेन्ट नै नरहेछ, रेट त केसँग मात्र डिपेन्डेन्ट रहेछ? रेट कन्सटेन्टसँग मात्र डिपेन्डेन्ट रहेछ क्या जेरो अर्डर रियाक्सनको लागि है त। हो, भनेपछि त्यही कुरा डेफिनेसनमा लेख्दाखेरि चाहिँ reaction is said to be of zero order if the rate of reaction is independent of the initial concentration of product। भनेको पहिला प्रडक्टको कन्सन्ट्रेसन कति थियो त्यो कुरासँग के छ? इन्डिपेन्डेन्ट छ क्या। त्यस्तो रियाक्सनलाई हामी के भन्छौँ? Zero order reaction, independent of initial concentration of products। बुझ्यो त? Concentration of products. ल, यति भएपछि जेरो अर्डर रियाक्सन भनेको के हो डिफाइन भन्यो भने तिमीहरूले सक्छौ। Unit of rate constant for zero order reaction हेर त है, त्यत्रो महाभारत गएको के को लागि हो? यही कुरा त सोल्भ गरेको होइन। Mole per liter per second भयो भने जेरो अर्डर हुन्छ भनेर यहाँ पनि गरेको छ, अगाडि पनि डिराइभ गरेको छ। त्यो कुरा मैले फेरि डिराइभ गरिनँ। यसमा के हुँदो रहेछ? Mole per liter per second है त। अब कुरा आयो इन्टिग्रेटेड रेट ल इक्वेसन। अघिसम्म त हामीले रेट ल इक्वेसन मात्र भनेको थियो। अब इन्टिग्रेटेड रेट ल इक्वेसन भनेको के हो भन्दाखेरि चाहिँ तिमीहरूको रेट ल इक्वेसनलाई नै इन्टिग्रेसन है त, म्याथमेटिक्समा के हुन्छ? इन्टिग्रेसन डेरिभेटिभ्स हुन्छ नि। के गरेको हामीले इन्टिग्रेसन गरेर चाहिँ एउटा इक्वेसन निकाल्छौँ के, K naught equals to X by T है त। यसको डेरिभेसन तिमीहरूलाई चाहिँदैन, बस यति घोकिदिने। गाह्रो छ त? छैन नि। केएक्सटी, यसमा एक्स भनेको के हो भन्ने कुरा आउँछ है त। मानौँ एउटा रियाक्सन थियो अरे, एबाट बी बन्छ रियाक्सन है त। के भन्छ अरे? एबाट बी बन्छ। अब यसमा ए को इनिसियल कन्सन्ट्रेसन है त, यो चाहिँ ए को कन्सन्ट्रेसन, यो चाहिँ बी को कन्सन्ट्रेसन यहाँ लेख्छौँ है त। ए को इनिसियल कन्सन्ट्रेसन सानो ए थियो अरे हो, बी त के हुन्छ? बल्ल रियाक्सन सुरु हुँदैछ, बीको कन्सन्ट्रेसन त जेरो हुन्छ है त। अब अलि पछि के भयो अरे? एबाट चाहिँ एक्स एमाउन्ट घट्यो अरे क्या। भनेको 2 किलो हामीले लिएको हो भने सुरुमा 1 किलो घट्यो अरे, भनेको एबाट 1 किलो घट्यो हो। अब त्यही 1 किलो त प्रडक्ट बन्ने हो। 1 किलो आइस पग्लियो भने 1 किलो पानी बन्छ होइन। भनेको 2 किलोबाट 1 किलो चाहिँ घट्यो प्रडक्टमा, रियाक्टेन्टमा, त्यही 1 किलो यता आएर रियाक्टेन्टमा बस्यो। भनेपछि के रहेछ यो? पहिला टाइम जेरो थियो अरे, यहाँ चाहिँ पहिला टाइम चाहिँ भर्खर सुरु भएको थियो रियाक्सन, त्यो भएर टाइम इक्वल्स टु जेरो। अब के भयो चाहिँ टाइम इक्वल्स टु टी भयो अरे क्या, कुनै एउटा टाइम टी पुग्यो अरे। यसमा के भयो अरे? A minus X equals to X भन्छ। एक्स भनेको के रहेछ त भन्दाखेरि त्यही एक्स यहाँ आएको हो। टी टाइम पछि 5 मिनट पछि चाहिँ कति आइस पग्लियो त भनेको है त, अथवा कति पानी बन्यो त भन्ने कुरा चाहिँ एक्स हो कि। भनेको चाहिँ आफ्टर टी टाइम कति चाहिँ रियाक्टेन्ट चाहिँ प्रडक्टमा कन्भर्ट भयो भन्ने कुरा चाहिँ हाम्रो एक्सले मेजर गर्छ है त। भनेपछि के हुँदो रहेछ? Integrated rate law equation for zero order चाहिँ K naught equals to X by T हुँदो रहेछ है त। के हुँदो रहेछ? एक्स बाई टी हुँदो रहेछ। अब यही इन्टिग्रेटेड रेट ल इक्वेसनबाट हामीले हाफ लाइफ पिरियड निकाल्न सक्छौँ है त। अब हाफ लाइफ पिरियड भनेको त कतिवटा भेरी लेख्न मिल्छ हेरौँ है त। ल, एउटा भेरी, दुईवटा भेरी, तिनवटा भेरी, चारवटा भेरी, पाँचवटा भेरी, छवटा भेरी, साटाले फेरि त्योभन्दा उता हात पुगेन है त। हो, यति इम्पोर्टेन्ट है हाफ लाइफ भनेको चाहिँ। हाफ लाइफ, हाफ लाइफ यसको पहिला कन्सेप्ट बुझौँ। हाफ लाइफ भनेको के भन्दाखेरि चाहिँ कुनै पनि एउटा रियाक्सन है, एउटा फिजिकल रियाक्सन भनौँ मैले यसलाई। ल, यो आइस नै छ अरे, आइस चाहिँ पानीमा चेन्ज भइरहेको छ अरे है त, पग्लिँदैछ अरे। अब ठ्याक्क एउटा मोमेन्ट त आउँछ होला नि त, जहाँ आधा चाहिँ आइस बनेको छ पग्लेर होइन, आधा चाहिँ पानी बनेको छ क्या है त। आधा चाहिँ आइस बनिसक्यो, आधा चाहिँ पानी बनिसक्यो। हो, यो टाइमलाई हामीले यो टाइम आइसबाट आधा पग्लेको आधा नपग्लेको पुग्नलाई कति टाइम लाग्छ त भन्ने कुरा चाहिँ हामीले हाफ लाइफमै मेजर गर्छौँ है त। भनेको यसको डेफिनेसन के हुने भयो भन्दाखेरि चाहिँ time taken for half of the reactant के भनेको हाफ अफ the ice चाहिँ half of the reactant to convert into to half of the reactant to convert into product। मैले यही कुरा मोडर्न फिजिक्समा पनि पढ्छु हाफ लाइफ भनेर है त, कुरा एउटै हो। Convert into the product is called half life है त। Is called भन्ने कुरा चाहिँ तिम्रो आफैले लेख्नु, बुझ्यौ नि। हाफ लाइफ, यो हाफ लाइफ किन यति धेरै भेरी इम्पोर्टेन्ट भन्दाखेरि डेफिनेसन तिमीहरूको जहिल्यै सोध्छ है त। हरेक साल काहीँ न काहीँ कुनै न कुनै प्रोभिन्समा कुनै न कुनै ठाउँमा सोधिरहेकै हुन्छ हाफ लाइफको डेफिनेसन। त्यही भएर के थाहा तिमीहरूकै पालि हो कि यो वर्ष होइन, तिमीहरूकै प्रोभिन्समा सोध्छ कि, त्यही भएर डेफिनेसन चाहिँ कण्ठै हुनु पर्यो। ल, हाफ लाइफ भनेको बुझ्यो है त। भनेपछि यही इक्वेसनमा चाहिँ हाफ लाइफ यदि यसलाई चाहिँ टी हाफ मानिदिने हो भने एक्सको भ्यालु कति हुन्छ त? यसो विचार गर त ल। एक्सको भ्यालु चाहिँ के हुनु पर्यो रे भन्दा चाहिँ है त, एक्सको भ्यालु चाहिँ ए बाई टू हुनु पर्यो अरे क्या। बुझ्यौ त कुरा? कुरा मिल्यो कि मिलेन हेरौँ त। ए बाई टू भनेको त के हुँदो रहेछ, आधा घट्यो एक्सको भनेको नि त। अनि हाफ लाइफ भनेकै त्यही हो, आधा अफ the reactance चाहिँ प्रडक्टमा पुग्नु पर्यो भने हो। भनेपछि के हुनु पर्यो, एक्स भनेको ए बाई टू हुनु पर्दो रहेछ क्या यही कुरामा है त। अब हामीले इन्टिग्रेटेड रेट ल इक्वेसनमा एक्सलाई चाहिँ ए बाई टू हाल्यो अरे है त, अनि टाइमलाई चाहिँ टी हाफ मान्यो अरे। अब एक्सलाई ए बाई टू हालिसकेपछि टाइमलाई टी हाफ मान्न पायो, चाहिँ K naught equals to A by two है त। एक्सको सट्टा ए बाई टू आयो, टाइम चाहिँ के भयो टी हाफ हो। अब यसलाई रिअरेन्ज गरेर लेख्यो भने टी हाफलाई यता ल्याइदिने ए बाई टू के है त। यो कुरा आयो। हुन्छ, यो कुरालाई मेटिदिउँ अहिले। फेरि तिमीले बोर्ड देखेरै झ्याउ भन्ला है त, फेरि कति धेरै कुरा हो बोर्डमा। ल, यो सबलाई मेट्यो है त, अहिले मैले बुझिसक्यौ। ल, अब हेर त के भयो, टी हाफ लाइफ भनेको ए बाई टू के रहेछ। यो डेरिभेसनलाई पनि मेटिदिउँ, सिम्पली के लेखिदिउँ, half life equals to A by two K। के भनेको के हो, रेट कन्सट्यान्ट हो भनेपछि कन्सट्यान्ट हुन्छ, टू भनेको त नम्बर कन्सट्यान्ट भइहाल्यो। भनेपछि हाफ लाइफ भनेको केमा डिपेन्ड गर्दो रहेछ, इनिसियल कन्सन्ट्रेसन अफ the प्रडक्ट्समा मात्र डिपेन्ड गर्दो रहेछ। र इनिसियल कन्सन्ट्रेसन अफ प्रडक्टसँग के हुँदो रहेछ, डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ फर जेरो अर्डर रियाक्सन है त। भनेको half life is directly proportional to initial concentration of products, initial concentration of products है त, फर जेरो अर्डर रियाक्सन। ल, यो भनेको तिमीहरूको यस्तो राम्रो नोट बनाइदिएको छु हेर त, डेफिनेसन लेखिदिएको छु, युनिट अफ रेट कन्सटेन्ट के हुन्छ लेखिदिएको छु, इन्टिग्रेटेड रेट ल इक्वेसन के लेखिदिएको छु, हाफ लाइफ पिरियड पनि लेखिदिएको छु है। सबै कुरा यहाँ छ। यो पेज कण्ठ हुनु पर्यो, अर्को यो पेज पनि कण्ठ हुनै पर्यो हाफ लाइफको डेफिनेसन। ल, अब चाहिँ एउटा इक्जाम्पल पनि घोक्ने है त, किनभने के आएको छ एक्जाममा चाहिँ zero order reaction, define zero order reaction, give each one example भनेर आएको छ। तलको सजिलै छ, माथिको पनि सजिलै छ, जुन घोक्छ घोक्ने है त। एउटा भनेको के हो हाम्रो Decomposition of ammonia into nitrogen and hydrogen पनि हुँदो रहेछ। अर्को भनेको के हुन्छ? हाइड्रोजन र क्लोरिन मिलेर के बनिरहेको छ? के बनिरहेको छ? हाइड्रोजन क्लोराइड बनिरहेको छ, HCl बनिरहेको छ है त। यो पनि के हुँदो रहेछ? जेरो अर्डर रियाक्सन। दुईटा मात्रै कुनै एउटा डेफिनेसन पढ्ने है त। त्यस्तै गरी हामी फेरि के को डिराइभ गरौँ? फर्स्ट अर्डरको पनि डिराइभ गरौँ। अर्डर अफ रियाक्सन फर्स्ट है त। फर्स्ट भनेको के भन्दाखेरि फेरि अघिको जसरी हेरौँ, rate equals to K times A, एको पावर 1 भयो भने फर्स्ट हुँदो रहेछ। भनेपछि के छ यसमा हेर त, अघि नै चाहिँ इन्डिपेन्डेन्ट भएको थियो इनिसियल कन्सन्ट्रेसनसँग हो, किनभने यो एवाला टर्मै गायब भएको थियो। तर अझै के छ? First degree of concentration of रियाक्टेन्टसँग dependent छ क्या रेट अफ रियाक्सन चाहिँ हो। फर्स्ट डिग्री भन्ने कुरा बुझ्नु पऱ्यो। डिग्री भनेको के हो? यो पावर हो। त्यही कुरा डेफिनेसनमा लेख्दैन क्या। डेफिनेसन भनेको घोक्न भन्दा पनि आफूले बनाउन सक्ने भयो भने सजिलो हुन्छ है त। अब भोलि एक्जाम छ भने त अहिले बनाउनु खोजेर काम भएन, जे लेख्दैछु त्यही घोक्ने। एक महिना अगाडि हेर्दैछौ भने चाहिँ तिमीहरूले भ्याउँछौ है त। ल, a reaction is said to be of first order if the rate of reaction is dependent on, है त, independent भनेको थियौँ, dependent on first degree है त, one power भनेको क्या first degree of initial concentration of products हो, products हो कि reactants हो, reactants है त, initial concentration of reactants। ल, डेफिनेसन भइहाल्यो, अघिको जस्तै हो, प्याटर्न एउटै छ। के भयो त्यहाँ चाहिँ इन्डिपेन्डेन्ट भनेको थियौँ हामीले हो, यहाँ चाहिँ independent of initial concentration of product भनेको थियौँ। यहाँ आएर के भन्यौँ अब चाहिँ first degree of initial concentration of reactants हो है त। यहाँ प्रडक्ट्स आएछ, याद गरेको गरेन, के हुनुपर्ने भयो यहाँ? रियाक्टेन्स हुनुपर्ने है त। म झुक्किएर त केही भएन, तिमीहरू झुक्किनु भएन है त। के हो? प्रडक्ट्स होइन भन्ने कुरा पनि तिमीहरूले यहाँबाट जानिहाल्यौ। ल, कहिलेकाहीँ मिस्टेकबाट पनि सिक्न सक्नुपर्छ, त्यही भएर ल युनिट अफ रेट कन्सट्यान्ट अघि नै भनिसक्यौँ हामीले, यसको लागि पनि पर सेकेन्ड हुन्छ भनेर। यो पनि मैले फेरि डिराइभ गरेर बस्दिनँ है त। धेरैचोटि न्युमेरिकल पनि गरिसक्यौँ हामीले, के पनि गरिसक्यौँ, डेरिभेसन पनि गरिसक्यौँ है त। यसको रेट कन्सट्यान्ट भनेको के हो, यहाँ रेट कन्सट्यान्ट कहाँबाट आयो भने केबाट डिराइभ गरे हो नि। अब इन्टिग्रेटेड रेट ल इक्वेसन, यसको पनि हामीले के गर्ने, डिराइभ नगर्ने, 2.303 by K by time है त, log A by A minus X। अब यहाँ ए र ए माइनस एक्स भनेको ए अनि एक्स भनेको के हो भन्ने कुरा त अघि तिमीहरूले हेरिसक्यौ है त। के हो, एउटै हुन्छ। एक्स भनेको चाहिँ सर्टेन टाइम टी पछि कति घट्यो त हाम्रो रियाक्टेन्ट भन्ने कुरा नै एक्स हो है त। अब हामीले फेरि हाफ लाइफ पिरियड डिराइभ गर्नु पऱ्यो फर फर्स्ट अर्डर रियाक्सन। अघि हामीले जेरो अर्डर रियाक्सनलाई डिराइभ गरेको, यसमै हामीले के गर्ने, अब के गरेको थियौँ अघि हामीले एक्सको भ्यालु ए बाई टू राखेको हो नि, X equals to A by two हुँदाखेरि के हुन्छ अरे, time equals to T half हुन्छ। ल त्यही कुरालाई फेरि यहाँ हामीले है त, K equals to 2.303 by T half है त, किनभने हामीले उता हामीले के गर्नेवाला छौँ, एक्सलाई ए बाई टू गर्नेवाला छौँ है त। ए हाफ भनेको आधा चाहिँ रियाक्टेन्स प्रडक्टमा कन्भर्ट भइसक्यो है त। ठ्याक्क त्यो टाइम के हो, हाफ लाइफ हो, हाफ लाइफ है। भेरी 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 इम्पोर्टेन्ट भनेको छु, बिगाऱ्यो भने चाहिँ मैले पढाएको काम लागेन। ल अब टी हाफलाई के गर्ने, माथि ल्याउने, यसलाई के गर्यो 2.303 by के, यसलाई सल्भ गऱ्यौँ होइन। अब म्याथमेटिक्स हो, केही छैन। A by A, A minus A by two भनेको कति हुन्छ, ए बाई टू हुन्छ, टू टू काटियो है त। के हुनु भयो, T half equals to 2.303 by K times log two है त। लग टू लग लग त्यहीँ थियो, हराएछ बिचमा। ल अब यसको भ्यालु कति आउँछ, 0.693 by K है त। यसलाई अलि राम्रोसँग लेख्यो भने के हुँदो रहेछ, हाफ लाइफ भनेको for first order reaction 0.693 by K है त। बुझ्यो नि? चाहिने कुरा लेखौँ, नचाहिने कुरा मेट्यौँ यहाँबाट। हाफ लाइफ के हुँदो रहेछ यहाँ? Half life for first order reaction कति हुँदो रहेछ? 0.693 by K हो। त्यहाँ हेर त, इनिसियल कन्सन्ट्रेसन भन्नेवाला टर्म के, एवाला टर्म है त। एवाला टर्म छ त यहाँ कतै? एवाला टर्म नै गायब भयो क्या। भनेपछि के हुँदो रहेछ यहाँ चाहिँ? Half life of first order reaction is independent of initial concentration, independent of initial concentration है त। भनेको रेट अफ रियाक्सन चाहिँ डिपेन्ड गर्दो रहेछ इनिसियल कन्सन्ट्रेसनसँग, तर हाफ लाइफ चाहिँ फेरि के रहेछ? इन्डिपेन्डेन्ट अफ इनिसियल कन्सन्ट्रेसन। बुझ्यो त है त? हाम्रो जेरो अर्डर रियाक्सनमा के थियो फेरि? इन्डिपेन्डेन्ट थियो त हाफ लाइफ? थिएन। के थियो हेर त? डाइरेक्टली प्रपोर्सनल है त, directly proportional to initial concentration of products भनेको हो नि। त्यो कुरा चाहिँ यो पेज र यो पेज है त, यहाँ भएको तिम्रो फुल स्टप पनि कण्ठ हुनु पर्यो, त्यति इम्पोर्टेन्ट पेज हो है त यो दुईवटा पेजहरू चाहिँ। अब यसको इक्जाम्पल हेरौँ न, कुनै एउटा जुन सजिलो लाग्छ त्यही घोक्ने है त दुइटाबाट। एउटा के छ? N2O5 चाहिँ के भइरहेको छ? डिकम्पोज भइरहेको छ NO2 plus अक्सिजनसँग, अथवा सल्फ्युराइल क्लोराइडको घोके पनि भयो। सल्फ्युराइल क्लोराइड चाहिँ के भएको छ? SO2 plus Cl2मा के भइरहेको छ? डिकम्पोजिसन भइरहेको छ। दुईवटा मध्ये कुनै एउटा घोके भयो है त। एक्जाम्पल लेख भनेर यदि क्वेसन आयो एक्जाममा भने लेख्न सक्ने हुनु पर्यो।
सो तपाईँहरूलाई चाहिँ यदि यो भिडियोको नोट्सहरू अथवा दाईहरूसँग कन्ट्याक्ट कसरी हुने भन्ने छ भने तल डिस्क्रिप्सनमा भएको गुगल फर्म भर्नुहोला। अनि डिस्क्रिप्सनमा भएको गुगल फर्म भरिसकेपछि तपाईँहरूलाई चाहिँ आजको पिडिएफ अथवा टेलिग्राम लिङ्कहरू जम्मै कुराहरू चाहिँ तपाईँलाई मेसेजमा आउनेवाला छ है त। सो सबैभन्दा सबै धेरै बेनिफिट लिनुहोला यो भिडियोबाट। Thank you.
अब न्युमेरिकल्स जानु पऱ्यो र चाहिँ एकदम सोधेको पनि तर सजिलो भयो कि है त। के भन्यो चाहिँ यो वाला है सुरुमा यहाँ के भनेको छ त? A reaction is the first order for A and second order reaction for B के। Write the rate law equation. Rate law equation भनेको के हो? One number rate law equation हो। Rate law equation, rate law equation भनेको के हो भन्दाखेरि रेट इक्वल्स टु है त, रियाक्सन के छ? ए प्लस बी भनेको होइन, दुईवटा रियाक्टेन्ट्सहरू अरे भनेपछि rate equals to K times A को पावर समथिङ, बीको पावर समथिङ हो। त्यो पावरहरू दिएको छ। ए भनेको फर्स्ट अर्डर अरे वान, बी भनेको सेकेन्ड अर्डर अरे भनेपछि टू होइन। रेट ल इक्वेसन सजिलो भयो। के गर्दैन हामीले? वान त लेख्दैनौँ हो, वानलाई मेट्यौँ। त्यो कस्तो हुने रहेछ रेट ल इक्वेसन? यस्तो रहेछ। वान नम्बर सक्यो। अब टू नम्बर के भनेको छ त? How many times will the rate increase when the concentration of B is triple? क्या भनेको कन्सन्ट्रेसन अफ बीलाई ट्रिपल बनाइदिएको ल। बी प्राइममा है त, बी प्राइम भनेको कति छ अरे? थ्री टाइम्स बी छ अरे। नयाँ रेट है त, आर प्राइम भनेको कति हुन्छ भन्दाखेरि R prime equals to K times A को पावर कन्सन्ट्रेसन बाई बीको कन्सन्ट्रेसन हो। हो त बीको कन्सन्ट्रेसन कति छ? बीको कन्सन्ट्रेसन भनेको थ्री टाइम्स बी हो। ओके, बी प्राइम भनेको थ्री टाइम्स बी भनेको नि त। यहाँनिर चाहिँ हामीले ट्रिपल गरेको बीको कन्सन्ट्रेसन भनेको त बीलाई थ्री बी बनाइदिएको हो, यसलाई स्क्वायर है त। अब हेर, के टाइम्स ए इन्टु हो नाइन बी स्क्वायर भएको भएन? थ्रीको स्क्वायर नाइन, बीको स्क्वायर बी स्क्वायर। अब नाइनलाई बाहिर लेखिदिउँ है त। नाइनलाई बाहिर लेख्यो हामीले, के ए बीलाई बी स्क्वायर भनेर जस्तो पहिला थियो त्यसरी लेख्यो है त। किनभने हामीले कन्सन्ट्रेसनको स्क्वायर यसरी लेख्नु मिल्छ त? मिल्दैन नि। त्यो भएर के गर्ने? नाइनलाई बाहिर ल्याउने, स्क्वायरलाई बाहिर यसरी लेख्ने। अब यो के भयो त? हाम्रो रेट हो कि होइन? यो भनेको त, यो भनेको रेट हो। यहाँ पनि यति भनेको रेट हो कि होइन? सेम कुरा हो यो र यो। हेर त, के छ? ए छ, बीको स्क्वायर छ, नाइन मात्र सेपरेट हो। भनेपछि यतिलाई हामीले के लेख्नु मिल्यो? नाइन टाइम्स रेट लेख्नु मिल्यो क्या। अनि चाहिँ रेट प्राइम भनेको नयाँ रेट भनेको चाहिँ कति हुँदो रहेछ? इनिसियल रेटको नाइन टाइम्स हुँदो रहेछ।
हो, त्यही कुरा सोधेको हाम्रो भनेपछि के गर्नु पऱ्यो? It will increase by 9 times है त। टूको एन्सर चाहिँ टूको सल्युसन हो यो। यो सबै लेख्ने है, फेरि तिमीहरूले लेखेर देखाउनुपर्छ, यो प्रोसेस पनि देखाउनुपर्छ। Rate will increase by 9 times, rate will increase by कति टाइम्स रे? 9 टाइम्स है त। अर्डर अफ रियाक्सनको एप्लिकेसन हो कि क्वेसन सोधेको पनि छ है त। सिम्पल, फर्स्ट अर्डर भनेको छ भने पावर 1 लेखिदिने, सेकेन्ड अर्डर छ भने पावर 2 लेखिदिने। अब के भन्छ? How many times will the rate increase when the concentration of B is triple भनेको बी प्राइमलाई के गरिदिने? 3b बनाइदिने है त। ए प्राइम र ए त इक्वल छ, ए को कन्सन्ट्रेसन हामी चेन्ज गरेको छ त? छैन, त्यही भएर त्यसलाई केही लेखेन। कहिलेकाहीँ के भनिदिनु सक्छ? ए को पनि डबल गरेको रे है त, बीको पनि ट्रिपल गरेको रे। त्यस्तो भने भए के हुन्थ्यो? जस्तै के हुन्थ्यो? के टाइम्स 2a हुन्थ्यो हो, 2a हुन्थ्यो। अनि तिम्रो बी ए को पावर 1 छ, त्यही भएर सिधै 2 बाहिर आयो। बी पनि के हुन्थ्यो? 9 हुन्थ्यो, 9 बी स्क्वायर हुन्थ्यो। तर त के हुन्थ्यो? 9 2 18, 18 times K into A by A B square हो, 18 टाइम्स रेट हुन्थ्यो। भनेपछि क्वेसन जे पनि आउन सक्छ क्या, एलाई डबल गरिदिएको भन्न सक्छ अथवा बीलाई यसरी ट्रिपल गरेको भन्न सक्छ, कहिले काहीँ आधा गरिदिएको भन्न सक्छ है त। मानौँ है त, आधा गरिदियो, केलाई आधा गरिदियो? बीलाई चाहिँ आधा गरिदियो अरे। Concentration of B is half भनिदियो, concentration of B is half भन्यो भने के गर्ने त? गर्ने त्यही हो, B prime equals to half of B गर्ने। रेट प्राइम भनेको आर भनेको के इन्टु ए को कन्सन्ट्रेसन त चेन्ज भएको छैन, बीको कन्सन्ट्रेसन चेन्ज भएको हो, स्क्वायर है त, के टाइम्स ए इन्टु बी भनेको कति दिएको छ? हाफ अफ बी दिएको छ। स्क्वायर गऱ्यो भने के हुन्छ? 1/2 भनेको बाहिर आउँछ, स्क्वायर गरेर 1/4 हुन्छ हो। 1/4 यदि स्क्वायर छ भने चाहिँ यसलाई पनि स्क्वायर गरेर लेख्नु पऱ्यो। त्यहाँ न्युमेरिकल म्याथमेटिक्स चाहिँ भएन, 1/4 बाहिर लेखिदिने, बाँकीलाई के लेखिदिने? रेट लेखिदिने। अनि के हुँदो रहेछ त? 1/4 of the initial rate हुँदो रहेछ, 1/4 of the initial rate। र क्वेसन जसरी पनि बग्राएर आउन सक्छ, तरिका मैले सिकाइदिएको छु, यही तरिका अनुसार चाहिँ गर्ने है त। 1/4 of initial rate question जे पनि आउन सक्छ, एलाई डबल ट्रिपल होइन, अथवा बीलाई हाफ डबल ट्रिपल जे भन्न पनि सक्छ। तर के गर्नु पऱ्यो? तरिका जानेपछि चाहिँ यो गर्न सकिहाल्छ है त। यस्तो क्वेसन त गर्न सक्नु पऱ्यो। अब अर्को क्वेसन हेरौँ के भनेको छ। दुई क्वेसन रिपिट गर्नुभएको छ यहाँनिर। ल, यो भनेको त तिमीहरूको एभ्री इयर है त, एभ्री इयर अलमोस्ट अल प्रोभिन्समा आइरहेको क्वेसन के, बुझ्यौ नि? यो केमिकल काइनेटिक्सबाट अलमोस्ट अल प्रोभिन्समा आउने क्वेसन भनेको यो प्याटर्नको क्वेसन है त। यसमा के भन्छ? एउटा के डिफाइन गर भन्छ अनि यो बक्सवाला न्युमेरिकल दिन्छ क्या। त्यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो है त यो। त्यही भएर यसलाई चाहिँ टाइम लगाएर हुन्छ कि दिमाग लगाएर हुन्छ, बुझ्नु पऱ्यो। सुरुमा के भनेको छ? डिफाइन जेरो अर्डर रियाक्सन। यो त सुरुमा सकिहाल्छौ। Reaction is said to be of zero order if the rate of reaction is independent of the के initial concentration of the product है त। ल, त्यति भएपछि के गर्ने भन्दाखेरि न्युमेरिकल हेर्नु पऱ्यो। The following data are given for the reaction. Reaction के रहेछ? 2x plus वाइले प्रडक्ट्स दिँदो रहेछ। के गरेको छ? एक्सप्रेसन एउटा, दुईवटा, तिनवटा, चारवटा एक्सप्रेसन दिएको छ। के छ यसमा? एक्स र वाइको कन्सन्ट्रेसनहरू फरक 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 छ र रेट दिएको छ है त। यसलाई हामीले लेख्छौँ पहिला चाहिँ रेट ल इक्वेसन भनेर लेख्ने है त। Rate law equation, rate equals to अथवा आर मात्र लेख्ने है त, सिम्पली लेख्दा आउने धेरै हुन्छ। Rate equals to K times A को पावर पी है त। थाहा छैन हामीलाई कति हो, के छ त्यहाँ? के छ? एक्स छ। एक्स छ भने एक्स लेख्नु पऱ्यो। एक्स भनेपछि फेरि मलाई कसको याद आउला यहाँ? एक्स र वाइ हो है। एक्स र वाइको अर्डर के हो थाहा छैन, क्यु हो।
यसमा हामीले भ्यालु हाल्दै जान्छौँ। We have, हेर त, यो रेट हुँदाखेरि एक्सको कन्सन्ट्रेसन 0.1 थियो अरे क्या, भनेको 7 इन्टु 10को पावर -3 हुँदाखेरि एक्सको पावर कति थियो अरे? 0 पोइन्ट, एक्सको कन्सन्ट्रेसन 0.1 थियो अरे। अर्डर हामीलाई थाहा छैन। वाइको कति थियो अरे? 0.1 नै थियो अरे। त्यस्तै चारवटा दिएको छ, त्यही चारवटालाई रिप्लेस गरेर लेख्ने है त। 0.1 into -10 है त। यहाँ चाहिँ इन्टु 0 भएको छ, यो 10को पावर -2 हो है त। यहाँ यो चाहिँ मैले अलिकति क्वेसन अलिकति सानो छ, बुझेको छैन भने मैले नोट्स चाहिँ पाइरहेको छु है त। टेलिग्राम ग्रुप जोइन गर्ने, यो नोट्स चाहिँ यो सबै लेखेको नोट्स, इनिसियल नोट्स सब पठाइदिन्छौँ है। अब चाहिँ 4 इन्टु 10को पावर -2। ल, यसमा चाहिँ कति छ अरे? के टाइम्स 0.3 पावर पी, 0.2को पावर क्यू। त्यस्तै गरी अर्को के छ अरे? 3.36 गर्ने त्यही नै हो। यसमा पनि पावर -1 है। अनि 10को पावर माइनस, त्यो पावरहरूले गर्दा एन्सर पुरै चेन्ज हुनसक्छ है त। राम्रोसँग नापिकन गर्नु पऱ्यो, टाइम तिमीहरूलाई इनफ हुन्छ है त। जान्ने जान्ने क्वेसन पहिला गरिहाल्ने एक्जाममा, तिमीहरूलाई टाइम इनफ हुन्छ। त्यही भएर चाहिँ आउने क्वेसन चाहिँ बिगार्नु पर्ने क्या। सबै क्वेसन त कसले आउँछ होला, होइन? सबै क्वेसन आउनु भने 75 75 आइहाल्थ्यो नि। तर जान्ने क्वेसन चाहिँ टाइम मिलाएर गर्नु पऱ्यो। ल, अर्को के छ अरे? 2.8 इन्टु 10को पावर -2। ल, यसमा कति कति छ पावर कन्सन्ट्रेसन? 0.4 पी खुट्टा 0.1 टाइम्स क्यू। अब के गर्ने? यहाँसम्म त सबै हामीले उतै लेखेको हो, जे दिएको छ त्यही लेखेको हो, गिभनलाई नै मिलाएर इक्वेसन, रेट र इक्वेसन बनाएर लेखेको हो। अब एउटा एकदम भेरी भेरी इम्पोर्टेन्ट ट्रिक है त। ट्रिक के हो भन्दाखेरि सेम खोज्ने, सेम भ्याल्यु भएको खोज्ने, सेम भ्याल्यु भएको खोज्ने। यो भनेको के भन्दाखेरि भएको खोज्ने। यो भनेको के भन्दाखेरि जस्तै हेर त, यहाँ पनि 0.1 छ हो, यहाँ पनि 0.1 छ क्या। भनेको यहाँ पनि यो पनि 0.1 छ, यो पनि 0.1 छ। यो के भयो? सेम भ्याल्यु भयो। यो वाइको लागि हामीले चाहिँ वाइको लागि खोज्यौँ है। त्यस्तै एक्सको लागि पनि खोज्ने। यहाँ पनि 0.3 छ, यहाँ पनि 0.3 छ हो। यस्तो इक्वेसनहरू खोज्ने है त। पहिला यो खोज्ने काम गर्ने। सेम सेम कुन कुनमा रहेछ? 1 र 4मा सेम रहेछ, 2 र 3मा सेम रहेछ। अब के गर्ने? सेम त खोज्यो। अब सेम भ्यालु खोजेपछि सेम सेमलाई डिभाइड गर्ने है त। सेम सेमलाई के गर्ने? डिभाइड गर्ने क्या, डिभाइड गर्ने। ल, यो भनेको के भन्ने कुरा म तिमीहरूलाई लेख्छु है त। यो कुरा तिमीहरूले कपीको टपमा, नोटको टपमा अथवा दिमागको टपमा है त। अब नोट बनाएको भने नोटको टपमा नत्र दिमागको टपमा के राख्ने? पहिला सेम भ्यालु भएको खोज्नु पऱ्यो, त्यहाँपछि सेम सेमलाई डिभाइड गर्नु पऱ्यो। ल, त्यति भइसकेपछि अब त्यो भनेको के हो त भन्ने कुरा म देखाइहाल्छु। सेम भ्यालु तिमीहरूले खोजिसक्यौ, वाइको लागि सेम भ्यालु भनेको 0.1 र 0.1 रहेछ। त्यहाँपछि तिमीहरूको एक्सको लागि सेम भ्यालु भनेको 0.3 र 0.3 रहेछ। अब के गर्ने नाउ है त? डिभाइडिङ सेम सेम कुनमा थियो अरे? 1 र 4मा थियो। डिभाइडिङ इक्वेसन्स 1 एन्ड 4 है त। 1मा के छ? 7 इन्टु 10को पावर -3 छ र 3 equals to k times 0.1को power P, 0.1को power Q है छ। अब 4मा के छ? 4ले डिभाइड गर्ने हो, 2.8 इन्टु 10को पावर -2। यस्तै यहाँ आयो। यसलाई चाहिँ हामीले के गर्ने? के टाइम्स 0.4को पावर पी है त, 0.1को पावर क्यू। अब त्यो सेम सेम खोजेको फाइदा के हो त? के के सेम थियो? 0.1 र 0.1 सेम थियो नि, यसलाई हामीले काट्नु भयो कि यसरी है त, काटिदिनु भयो। त्यसलाई हामीले हिसाब गर्नै परेन, म्याथमेटिक्स नै सजिलो भयो है त। अब यस्तै हामीले चाहिँ क्यालकुलेटरबाट सोल्भ गऱ्यो भने के आउँछ? 7 1 जा, यो चाहिँ 0.4 जा है त। यो चाहिँ 0.4 इन्टु 10 आउने भयो है त। यो तिमीहरूले क्यालकुलेटर हानिहाल्छौ डाइरेक्टली। अहिले तिमीहरूले 1/4 पनि लेख्छौ है त। यो तिमीहरूले क्यालकुलेटर हान्यो भने 1/4 आउँछ। ल, अब यसमा सल्भ गर्नु पऱ्यो, के र के त काटिहाल्यो है त। तिम्रो क्यालकुलेटरमा के गर्ने, यो पीलाई छोडेर चाहिँ 0.1 divide by 0.4 भन्ने के। यसको एन्सर के आउँछ? 1/4 आउँछ है त। झुक्किनेहरू अरे जान्ने त डाइरेक्ट 1/4 लेख्न पाइहाल्यो, 1/4 पी। अब हेर त, यता पनि 1/4को पावर 1 छ, यता पनि 1/4को नै पावरमा छ, तर के छ? पी छ। भनेपछि के हुँदो रहेछ? यो सेम छ भन्दाखेरि माथिको 1 र पी पनि त सेम हुनु पऱ्यो। Therefore P equals to 1 हो। पी भनेको कति हुँदो रहेछ? 1। त्यो पी भनेको के हो त? एक्सको अर्डर हो। भनेपछि therefore order of x equals to 1 हो। एउटा कुरा आयो, के आयो? The order with respect to x and y भनेको छ, एक्स आयो। अब वाइ खोज्नु पऱ्यो। वाइ खोज्नको लागि फेरि त्यही हो ट्रिक त, सेम सेम खोजिसक्यो हामीले, अब सेम सेमलाई डिभाइड गर्ने भनेको यसलाई हेलो, यसलाई के गर्ने भन्दाखेरि ल अब फेरि के गर्ने, कुन कुनलाई इक्वेसनलाई डिभाइड गर्ने? 2 र 3लाई डिभाइड गर्ने। अनि हामीले 1 र 4लाई गऱ्यौँ, त्यसरी नै 2 र 3लाई डिभाइड गर्ने है त। के लेख्नु पऱ्यो? डिभाइडिङ इक्वेसन 2 बाई 3 भनेर लेख्नु पऱ्यो। 2लाई 3ले डिभाइड गर्यो भने के हुन्छ? 8.4 into 10 power minus 2 हो by 3.36 into 10 power minus 1 equals to k times 0.3 को पावर p 0.2 को पावर q। त्यस्तै k times 0.3 को पावर p 0.4 को पावर q हैन। यही गरेको दुईटा इक्वेसन नै हो, के गाह्रो कुरा छ त? यो 2 र 3 इक्वेसन नै हो, जसलाई हामीले के गरेको? डिभाइड गरेको हो। ल अब यति भइसकेपछि मैले चाहिँ क्यालकुलेटरमा सल्भ गर्छौँ। एन्सर कति आउँछ यसको भन्दा चाहिँ 1/4 आउँछ है त। क्यालकुलेटर हानिहाल्छौँ, यसलाई यसलाई काटिदिन्छौँ, यसलाई यसलाई काटिदिन्छौँ हो। फेरि यसलाई के गर्ने, मैले ट्रिक भनिसकेपछि यसलाई यदि सल्भ गर्न सक्दैन, म दिमागले अलिक बढी जस्तो लाग्यो भने यसलाई क्यालकुलेटरमा हान्दैन, यसको भ्यालु कति आउँछ? 1/2 आउँछ है त। 1/2 आयो, 1/2 को पावर क्यू। अब यसलाई के गर्नु पऱ्यो, हामीले 1/2 को पावरमा एक्सप्रेस गर्नु पऱ्यो क्या। 1को पावर कति भनेको 1, 1 इन्टु 1 भनेको 1 हो। 4 भनेको खासमा के हो? 2 इन्टु 2 हो भनेको 2को स्क्वायर रहेछ। त्यसलाई हामीले 1/2 को स्क्वायर लेख्न मिल्यो नि त हो। 1/2 को स्क्वायर भनेको 1/4 हो। भनेपछि यसलाई हामीले यो लेख्न पनि पायो है त। दिमाग चलाउनु पऱ्यो। अनि 1/2 Q, therefore Q equals to 2 भनेको order with respect to y is 2 हो। दुइटै एन्सर आइहाल्यो हाम्रो। एक्ससँगको अर्डर आयो है त, एक्ससँगको अर्डर पनि आयो, वाइसँगको अर्डर पनि आयो है त। अब के के सोध्नु भयो ल, हाम्रो अर्डर 1 आयो है त। अब के आयो हाम्रो? हाफ लाइफ अफ रियाक्सन है त। Half life of reaction with respect to x. त्योभन्दा पहिला हामीले के गरेछौँ ल, rate formation of product when x equals to 0.6 and y। अब हेर त, सुन्नु मजाले ल, यसमा हामीलाई के के थाहा भइसक्यो? पी पनि थाहा भइसक्यो, क्यू पनि थाहा भइसक्यो। अब हामीले यहाँबाट के थाहा पाउँछ कि थाहा पाउँदैन? के को भ्यालु आउँछ नि त होइन यहाँबाट। पहिला के को भ्यालु खोजौँ है त। के को भ्यालु खोज्नको लागि यस थपौँ पहिला यो कुनै एउटा इक्वेसन है त। कुन लिने भन्दाखेरि हामीले चाहिँ फर्स्टको इक्वेसन हेर्ने है त। ल के इक्वेसन छ हाम्रो? इक्वेसन छ है त। फर्स्ट इक्वेसन के थियो? 7 into 10 को power minus 3 equals to k times है त 0.1 को पावर फर्स्ट अर्डर, 0.21 को पावर के थियो यहाँ चाहिँ सेकेन्ड अर्डर थियो है त। हामीले त्यो त निकालिसक्यौँ। पहिला के थियो? पी र क्यू थियो, हामीले भ्यालु सब्स्टिट्युट गरेको है त। फेरि पी र के थियो भन्दा है त। अब यसलाई के गर्नु, सल्भ गर्नु पऱ्यो। के इक्वल्स टु 7 इन्टु 10को पावर -3 अपन है त। के भयो यहाँ चाहिँ 0.1 भनेको 1/10 हो, 0.1 स्क्वायर भनेको चाहिँ 1/100 है त। यसलाई तिमीहरूले सल्भ गर्छौ, सल्भ गरेर कति आउँछ भन्दाखेरि यो चाहिँ काटियो, क्यालकुलेटर हान्ने है त। 0.1, 0.1को स्क्वायर 0.01 है त। यसलाई अब के गर्छौँ, माथि लान्छौँ, 7 इन्टु 10को पावर -3 इन्टु 10 पावर 1 इन्टु 10को 100 भनेको स्क्वायर हो, -3 प्लस 3 काटियो, 7 रहेछ है त, 7 रहेछ। अब यति भइसकेपछि अब हेर त, थर्ड क्वेसन पनि तिमीले सल्भ गर्न सक्छौ। यसले के भनेको छ भन्दाखेरि rate equals to K times एक्सको पावर ए, के राखेको थियौँ हामीले, पी राखेको थियौँ होइन ल, पी वाइको पावर क्यू हो नि है त। अब यसमा चाहिँ सबै कुरा थाहा छ क्या हामीलाई, के दिएको छ हेर त, के को भ्यालु भर्खर आइहाल्यो, त्यहाँपछि हाम्रो एक्सको कन्सन्ट्रेसन यहाँ दिएको छ, वाइको कन्सन्ट्रेसन पनि यहाँ दिएको छ, र अर्डर पनि हामी निकालिसक्यौँ 1 र 2 भनेर। अब बस के गर्ने, भ्यालु रिप्लेस गरिदिने है त। भ्यालु रिप्लेस गर्ने के को भ्यालु कति छ, 7 इन्टु एक्स भनेको 0.6, पावर कति 1 है त, वाइ भनेको कति हो 0.3, क्यूको भ्यालु कति छ हामी निकालिसक्यौँ है, स्क्वायर तिमीले क्यालकुलेटरमा हालिदिन्छौ, एन्सर आइहाल्छ है त। के हुन्छ रेटको formula, mole per litre per second है त। तिमीहरूले यो क्वेसन पनि सक्ने भयो। के के खोज भनेको थियो यहाँ, पहिला हामीले के खोज्यौँ, पहिला हामीले अर्डर खोज्यौँ विथ रेस्पेक्ट टु एक्स है त। ट्रिक के हो भन्दाखेरि सेम सेम खोज्ने, पहिला सेम सेम खोज्ने, सेम सेमलाई डिभाइड गर्ने, ताकि के होस्, डिभाइड गरेर चाहिँ अर्कोमा चाहिने कुरा निस्कियोस् है त, चाहिने कुराबाट चाहिँ हाम्रो भ्यालु आओस् है त। ल, अब यति भएपछि तिमीहरू के बाँकी रह्यो भन्दाखेरि सेकेन्ड क्वेसन बाँकी रह्यो हो। फर्स्ट क्वेसन भयो, तिमीहरूले अर्डर निकाल्यो, रेट अफ फर्मेसन पनि निकाल्यो। कसरी निकाल्यो भन्दा भ्यालु जस्ट भ्यालु हालिदिने मात्र काम, भ्यालु हालिदिने, क्यालकुलेटर थिचिदिने काम। अब सेकेन्डवाला बाँकी रह्यो, सेकेन्डवाला बाँकी रह्यो। यसको लागि के गरौँ, यस्तो गरौँ है त। अब के भनेको छ त्यहाँ सेकेन्डमा चाहिँ half life with respect to A भनेको छ, half life with respect to A। यसको लागि अघि नै हामीले डिराइभ गरेको फर्मुला अब चाहियो है त। के भनेको छ भन्दाखेरि चाहिँ यहाँ त half life of reaction with respect to X होइन, एक्स भनेपछि के हुन्छ, एक्स है ए भनेर झुकेर है त, half life with respect to X। अब एक्स भनेको के हो, हाम्रो कुन अर्डर आयो, फर्स्ट अर्डर आयो। फर्स्ट अर्डरको लागि हाफ लाइफको फर्मुला के हो रे, फर्स्ट अर्डरको लागि हाफ लाइफको फर्मुला भनेको 0.693 बाई के हो, हो कि होइन, 0.693 बाई के हो। अब हामीलाई के चाहियो, के को भ्यालु आइसकेको छ, यति राखिदियो भयो 0.693 बाई के भनेको कति आएको छ, लगभग 7 आएको छ। भनेपछि यसको एन्सर पनि कति आउने, क्यालकुलेटर थिचिदिइहाल्छ तिमीहरूले, 0.9 0.09 जति आउने भयो है त। ल 0.09 सेकेन्ड जति एन्सर आउँछ। यो भनेको क्यालकुलेटर थिच्ने काम भनेपछि सकियो त, सबै क्वेसन सल्भ गरेर सकियो नि है। लामो छ क्वेसन, त्यो कति मार्क्समा आउँथ्यो भनेको 5 मार्क्स है त, 5 मार्क्स ट्याममै आयो। ट्रिक के हो अरे, सेम सेम खोज्ने, सेम सेमलाई डिभाइड गर्ने।
सो तपाईहरुलाई चाहिँ यदि यो भिडियोको नोट्सहरू अथवा दाईहरूसँग कन्ट्याक्ट कसरी हुने भन्ने छ भने तल डिस्क्रिप्सनमा भएको गुगल फर्म भर्नुहोला। अनि डिस्क्रिप्सनमा भएको गुगल फर्म भरिसकेपछि तपाईँहरूलाई चाहिँ आजको पिडिएफ अथवा टेलिग्राम लिङ्कहरू जम्मै कुराहरू चाहिँ तपाईँलाई मेसेजमा आउनेवाला छ है त। सो सबैभन्दा सबै धेरै बेनिफिट लिनु होला यो भिडियोबाट। Thank you.